छैन, स्टार्ट बोलेकै छैन। छैन, बोलेको छैन। स्टार्ट। स्क्रिन देखिरहेछ? आज अब हामी रेस्पिरेटरी सिस्टम स्टार्ट गर्छौँ है। यसमाको अब बाट पाटनको इक्जामको कुरा गर्दाखेरि तपाईँको त्यही एउटा 15 मार्क्सको क्वेसन आउँछ। बोल्न मिल्दैन म्याम, अनम्युट हुँदैन। अनम्युट गर्न बनाउनु भएको छ सरले सायद। रुक्नु, म हेर्छु तपाईँलाई अनम्युट गरेर। नाम राख्दा हुन्छ नि यहाँ आइफोन भनेर।
हजुर म्याम, बल्ल भयो म्याम।
अनम्युट गर्दा हुन्छ, अनम्युट गर्न मिले। के सोध्नु छ भने सोध्नु ल, यहाँ क्लास स्टार्ट गर्छु नत्र। अनम्युट गर्न बनाइदिनु भएको छ सरले। कहाँ जानुभयो? आई।
हजुर, हुन्छ म्याम, स्टार्ट गरौँ म्याम।
हजुरले कहिलेदेखि स्टार्ट गर्नुभएको छ? हिजोदेखि हो क्लास?
हजुर म्याम, बल्ल हिजोबाट हो म चाहिँ।
ए ए, तपाईँ कुन पाटनको लागि हो कि यता लुम्बिनी प्रदेशतिरको लागि हो?
होइन म्याम, मेरो गण्डकी प्रदेशको लागि हो।
ए ए, गण्डकीतिरको।
हजुर।
पाटनको भर्नु भएको छ?
पाटनको त भरै छैन म्याम।
ए ए, त्यसमा हाम्रो धेरै जसो स्टुडेन्ट पाटनकै हुनुहुन्छ। पाटनको लागि।
ए हजुर।
तर जुन भए पनि सबैको सिलेबस सेम नै सिलेबस हो, पढ्ने कन्टेन्ट सेम नै हो, लोकसेवाकै सिलेबस हो। जस्ट मार्क्सको वेटेजको मात्र डिफरेन्स हो, क्वेसनको मार्क्सको मात्र डिफरेन्स हो, पढ्ने कन्टेन्ट सेम नै हो। हामीले अब त्यो फेरि रिपिट हुन्छ। अब जुन छुटेको उताको टपिकहरू छ तपाईँहरूको, त्यो तपाईँहरूको फेरि त्यो टपिकहरू, त्यो सब्जेक्टहरू रिपिट हुन्छ नै। अरू होइन, अहिले नै पढ्नु छ भने सरलाई भनेर रेकर्डिङ र नोट्सहरू लिँदा हुन्छ है। र हामीले यता अहिले मेड सर्ज स्टार्ट गरेका छौँ है। मेड सर्जमा सिस्टम वाइज कार्डियोभास्कुलर सिस्टम र जीआई सिस्टममा इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन इक्जाम पोइन्ट अफ भ्यूले, अब हाम्रो त स्टाफ नर्स र नर्सिङ अफिसरको त डिफ्रेन्ट हो नि।
हस्, हुन्छ।
एमसिक्यूमा त खासै त्यति धेरै क्वेसन आउँदैन तपाईँको यता योहरू टपिकबाट, मेड सर्जहरूबाट। जेनरली म्यानेजमेन्ट टाइपको, नर्सिङ कन्सेप्टहरू रिलेटेड, रिसर्चहरू रिलेटेड त्यस्तो खालको क्वेसन एमसिक्यूमा आउँछ। तपाईँले योहरू टपिकहरू मेन सब्जेक्टिभ एस्पेक्टले नै पढ्नुपर्ने हुन्छ है। सब्जेक्टिभतिर आउँछ दुईवटा क्वेसन। अब यता प्रादेशिकहरूतिर कुरा गर्दाखेरि दुईवटादेखि तिनवटा क्वेसन आउँछ मेड सर्चबाट, 10-10 मार्क्स। त्यत्रो त्यो सबै टपिक मिलाएर त्यति 10, 9-10वटा सिस्टम छ, त्यो सबै मिलाएर त्यतिबाट तपाईँको त्यही दुईदेखि तिनवटा क्वेसन आउँछ भने यता पाटनमा कुरा गर्दाखेरि एउटा क्वेसन 15 मार्क्सको आउँछ, जुनमा केस स्टडी जस्तो अब सबै त्यो हुन्छ नि, सिम्टम्सहरू दिएर, डायग्नोसिसहरूको केही पार्ट दिएर यो के हो, मतलब यो कुन डिजिज हुन सक्छ भनेर डायग्नोस गर्न भन्छ र त्यसको म्यानेजमेन्ट लेख्न भनेर 15 मार्क्समा आउँछ। र अर्को क्वेसन सर्टमा 5 मार्क्सको या कहिलेकाहीँ 10 मार्क्सको पनि, म्याक्सिमम् दुईवटा क्वेसन आउँछ पाटनमा सब्जेक्टिभमा। त्यही यसको तपाईँको मेड सर्चमा अब हामीले पढ्न स्टार्ट गऱ्यौँ भने, हरेक सिस्टमको डिजिज खोज्न गए, पढ्न स्टार्ट गऱ्यौँ भने चाहिने नचाहिने सबै इच सिस्टममै अराउन्ड मिनिमम पनि 25वटा जति छ इच सिस्टममै डिजिजहरू है। त्यति हामीलाई सबै पढ्नु जरुरी छैन, जस्ट इक्जाम पोइन्ट अफ भ्यूले पढ्ने हो, टाइम ड्युरेसनको एकर्डिङ। अब त्यो 9-10वटा जुन सिस्टम छ, त्यो 9-10वटा सिस्टममा हरेक सिस्टममा जुन इम्पोर्टेन्ट डिजिज छ, त्यो डिजिजबाट नै हो इक्जाममा त्यो सोध्ने क्वेसनहरू। सब्जेक्टिभमा तपाईँलाई आउने भनेको जुन एकदमै फ्रिक्वेन्टली हस्पिटलमा आउने बिरामी, हाम्रो कम्युनिटीमा हुने बिरामीहरू, त्यस्तै त्यस्तै खालकै डिजिजको बारेमा तपाईँलाई म्यानेजमेन्ट लेख्न आउँछ, त्यसको साइन एन्ड सिम्टम्सहरू, डेफिनेसनहरू सोध्ने गर्छ है। त्यो रियर कहिले नसुनेको डिजिज जुन हस्पिटलमा त्यस्तो खालकोमा कहिले आएको छैन अहिलेसम्म र आउँदैन पनि, किनभने यहाँ त तपाईँको त्यो हेर्ने हो भने नि मेन त तपाईँलाई अब हुन्छ नि हस्पिटलको एज अ अब नर्स त्यो त्यो हिसाबले हेर्ने हो नि, नर्सिङ अफिसर कसरी अब म्यानेजहरू गर्नुहुन्छ केसहरू, त्योहरू त्यो हिसाबले मेन हेर्ने हो। त्यही भएर त्यस्तो क्वेसनहरू दिँदैन। अरू त्यो पढ्नै छ भने लास्टमा पहिला हामीले जुन हामीलाई चाहिन्छ त्यो कन्टेन्ट कभर गर्ने र त्यसपछि बचेको कन्टेन्ट त पछि पनि पढ्दा भइहाल्यो नि। त्यो नचाहिने कुरा पढेर टाइम पास गर्ने र इम्पोर्टेन्ट जुन एक्जाम पोइन्ट अफ भ्यूले जुन लाग्छ एकदमै आउँछ नै आउँछ, त्यो कुराहरू छोडिदियो भने त लास्ट मोमेन्टमा त बिजोग हुन्छ। हामीलाई त मेन पास हुनुपर्ने छ नि त एक्जामको मोटिभ, न कि नलेज कलेक्ट गर्नुपर्ने। नलेज त आफैले पछि पछि पनि काम गर्दा गर्दै धेरै नलेजहरू कलेक्ट हुँदै जान्छ क्या। र मेन त हाम्रो फोकस कति कम पढेर मेन कुरा पढेर कसरी मार्क धेरै लाउने हो र सेलेक्सन हुने हो, मेन त्यो टार्गेट हुन्छ है। त्यही भएर अब टाइम पनि थोरै छ, त्यही भएर हामीले सबै अब पढ्दाखेरि हरेक सिस्टमको हरेकको पहिला इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्दै जाने, सबै कम्प्लिट गर्ने सिलेबस, र त्यसपछि फेरि जुन बाँकी जुन त्यति इम्पोर्टेन्ट छैन, इनकेस टाइम बच्यो भने फेरि त्यो कुरा पनि पढ्ने है। त्यही हिसाबले हामी गइरहेछौँ। अब हिजो हामीले जीआई सिस्टमको इम्पोर्टेन्ट टपिकहरू मेन पढ्यौँ। अब आज रेस्पिरेटरी सिस्टमबाट स्टार्ट गरेको। यसमाको इम्पोर्टेन्ट इम्पोर्टेन्ट डिजिजहरू जुन एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ, त्यो पढ्छौँ है। हजुरहरूले पनि त्यही हिसाबले त्यही साइकलमा पढ्दै जानु। अब तपाईँहरूको त पाटनको पछि नै अब जे नि एक महिना जति त ग्याप हुन्छ पाटन पछिको इक्जाममा। त्योहरू तपाईँको फेरि त्यहाँ म लास्टमा जुन भइसकेको छ, त्यो टपिक फेरि रिपिट भइहाल्छ त्यति बेला है।
म्याम, पाटनको इक्जाम कहिले हो हाम्रो?
अहिले इक्जामको डेट आएको छैन, तर मोस्ट प्रोभाब्ली लास्ट इयरको कुरा गर्दाखेरि जुन हाम्रो फर्मको त्यो डेट निस्केदेखि 3 मन्थ्स जति ग्याप थियो, त्यही हिसाबले त अब एक डेढ महिना हुनुपर्ने हो। अब खै यो पालि न्यू कन्स्टिट्युसन, न्यू नेपाल छ, अब के हुन्छ खै। पनि धेरै त टाइम लाग्दैन, म्याक्सिमम् पनि भयो भने तपाईँको 2 महिना जति होला। वैशाख।
म्याम, हाम्रो गण्डकी प्रोभिन्सको पनि अस्ति भर्खरै हो कि विज्ञापन निस्केको, त्यही दस 12 दिन जति मात्रै भयो कि भनेपछि त्यही 3 महिना जतिकै डिफ्रेन्समा हुन्छ होला है इक्जाम।
हजुर। अब त्यही मानेर चल्नुपर्छ। जुन पनि लोकसेवाको इक्जाममा त 2देखि 3 महिना हो ग्याप दिने, त्योभन्दा पहिला त हुँदैन इक्जाम। त्यति प्रिपरेसनको लागि उनीहरूले त्यति नै टाइम जेनरली त्यति हुन्छ, 2देखि 3 महिना हुन्छ, त्योभन्दा फेरि धेरै पनि हुँदैन।
ए हजुर म्याम।
अब त्यस्तै कन्ट्रीमा यस्तै केही सिचुएसन, केही क्राइसिसै आयो, त्यस्तै केही सिचुएसन भयो भने मात्र डेट धेरै सार्ने, नत्र जेनरली धेरै सार्दैन। अहिलेसम्म यसो प्याटर्न हेर्दाखेरि त त्यही हुन्छ, 2देखि 3 महिना, 5 दिन 10 दिन अगाडि पछाडि हुन्छ क्या। अब त्यतिमा हामीले त्यत्रो 3 वर्ष 4 वर्षको सिलेबसको सबै इच इच डिजिज कभर गर्न थाल्यौँ भने त्यो काम पनि छैन, इक्जाममा आउँदैन पनि। मेन हामीलाई जुन मेन मेन डिजिजहरू छ, त्यही मात्रबाट नै आउने के क्वेसन। अनि मेन हामीले हाम्रो पढ्ने त्यही प्याटर्न मिस्टेक हुन्छ क्या। हामीले चाहिने कुरा पढ्दैनौँ, नचाहिने कुरातिर धेरै दिमाग लगाउँछौँ। अरू इक्जाममा फेरि त्यही चाहिने कुरा नै आइरहेको हुन्छ, त्यो कुरा फेरि राम्ररी लेख्न नराम्रो राम्ररी नपढ्न कारण राम्ररी लेख्न सकिरह हुन्नौँ, त्यस्तैमा मार्क्स काटिन्छ। अनि त्यही भएर आउँछ क्या। मस्ट नो कुराहरू हामीले पढ्यो भने त्यति त हो कि कतै न कतै फर्स्ट ऱ्याङ्कमै नाम निस्किँदैन, तर कतै न कतै निस्किन्छ। हामीलाई त किन त्यो फर्स्ट ऱ्याङ्कमै नाम चाहियो नि? कतै नाम निस्क्यो, त्यसपछि कसैले सोध्ने होइन तिमीले फर्स्टमा निकाल्यौ कि लास्टमा निकाल्यौ। फर्स्टमा त्यो पनि टार्गेट राम्रो हो, गर्नुपर्छ, तर फर्स्टमा हामीले आफ्नो एउटा ठाउँ बनाउनु पर्छ। ठाउँ बनेपछि आफै बिस्तारै बिस्तारै आफै मोटिभेसन आउँछ, यो पनि पढिहाल्यौँ, त्यो पनि पढिहाल्यौँ, लास्टमा आउँछ क्या। र आफ्नो साइड बाई साइड सबै पढ्ने हो। अनि त्यही भएर अब यो इक्जाम पोइन्ट अफ भ्यूले हामीले पढ्नुपर्छ क्या, किनभने कुनै पनि इक्जाम तपाईँको 3 मन्थ्स 3 मन्थ्स र प्लस माइनस 5-10 डेज जान्छ। त्यो 5-10 डेज त हामीले काउन्ट नगरेकै राम्रो, त्यो रिभिजन टाइम नै मानिन्छ। आफूले लास्टमा रिभिजन गर्नुपर्छ। अनि त्यही भएर।
म्याम, अनि बुक कुन रेफरेन्स लिनुपर्ने हुन्छ कि नै म्याम?
हजुर। बुक भन्नुभएको?
हजुर।
बुक अब तपाईँले क्वेसन ब्याङ्क प्र्याक्टिस गर्दा हुन्छ, जुन पनि बुक लिँदा हुन्छ। समीक्षा पब्लिकेसनको सेभेन्थ लेभलको नर्सिङ अफिसरको भागवती जीसी म्यामको छ, अरू पनि मार्केटहरूमा छ धेरै बुक, जुन पनि यसो एज अ रेफरेन्स प्र्याक्टिसको लागि एउटा त्यो पढ्दा हुन्छ प्र्याक्टिसको लागि।
ए हजुर।
र अब नोट्सहरूको लागि त त्यो बुकमा त्यस्तो राम्ररी नोट्सहरू हुँदैन, सेल्फ नै पढ्दा जुन तपाईँहरू ब्याचलरमा पढ्नु भएको छ नि, त्यही टेक्स्ट बुकहरूबाट नै त्यो नोट्सहरू सब्जेक्टिभ पोइन्ट अफ भ्यूको लागि त्यहाँबाट हेर्दा हुन्छ है।
हजुर।
ब्याचलरकै आफ्नो बुकहरू पढ्दा हुन्छ, त्यहाँबाट नोट्सहरू बनाउँदा हुन्छ, या म यहाँबाट जुन पिपिटीहरू पठाउँछु क्लासमा त्योहरूबाट मिलाएर लेख्ने। त्यो बुकहरूमा मैले हेर्दा त्यस्तो त राम्ररी लेख्या हुँदैन क्या, त्यो जस्ट एउटा समराइज फर्ममा हुन्छ, जस्ट एमसिक्यू प्र्याक्टिसको लागि ठिक छ, तर सब्जेक्टिभको लागि आफैले नै नोट्स बनाउँदा राम्रो हुन्छ। या लेख्ने बानी बसाल्नु पर्यो क्या तपाईँहरूले।
इक्जाममा त अब तपाईँको धेरै क्वेसन हुन्छ, 11-12वटा क्वेसन्स हुन्छ। अरू लङ लङ खालको क्वेसन हुन्छ, 10-10 मार्क्सको। 10 मार्क्सको क्वेसन भएपछि त अराउन्ड तपाईँले 4देखि 5 पेजमा लेख्नुपर्छ। त्यही भएर अब यत्तिकै हरेक टपिकको तपाईँले लेख्न बानी बसाउनु भयो भने इक्जाममा धेरै सोच्नु पर्दैन, कपीमा के लेखौँ भनेर, त्योमा टाइम कन्ज्युम हुँदैन, सरर सरर लेख्न आउँछ क्या आफूले। त्यही भएर अब त्यो बुकबाट पनि यत्तिकै हेरेर सब्जेक्टिभ भन्दा बरु हरेक टपिकको इक्जाम पोइन्ट अफ भ्यूले नोट्स बनाउने क्या, आफ्नै सेल्फ नोट्स बनाउने, पढ्ने र नोट्स बनाउने। एमसिक्यूको लागि मात्र त्यो बुकहरू प्रिफर गर्ने। एमसिक्यू त जुन बुकबाट पढ्दा नि त्यही जुन आएको पास्ट क्वेसन के त्यसमा हुन्छ, त्यही भएर जुन पनि हेर्दा भयो।
म्याम, सङ्घको इक्जाम कहिले?
के भन्नुभयो?
सङ्घको म्याम।
सङ्घको कि स्टाफ नर्सको खुला छ? सङ्घमा त कहाँ नर्सिङ अफिसरको खुला छ।
म्याम।
हजुर?
सङ्घको नर्सिङ अफिसरको अस्ति नै खोलेको थियो।
ए, त्यो अस्तिको भन्नुभयो। अब यस्तै हो इक्जामहरू त, त्यो अस्ति खुला जिनिस त्यही हुन्छ, 3 महिना 3.5 महिना म्याक्सिमम हो क्या, त्योभन्दा धेरै ग्याप हुँदैन। अब सबै इक्जामको डेट निकाल्छ, टाइम भइसक्यो चाहिँ, यो सबै इलेक्सनले गर्दा डिले भएको हो। निकाल्छ। डेट निकालेपछि त तपाईँको डेट निकाल्यो भने त अब सिधै एक महिना जति ग्यापको डेट निकाल्ने हो। तपाईँहरूले अब यसो माइन्ड प्रिपेयर राख्नु, मेरो इक्जाम अब पाटनवाला इक्जाम त्यही डेढ महिना जतिको हुन्छ, डेढ महिना म्याक्सिमम होला ग्याप भनेर मानेर हिँड्नु। अरे यता गण्डकी, अहिले गण्डकीको त भर्खर खुल्या छ, त्यो उहाँहरूले 2.5 महिना जति यसो 2.5देखि 3 महिना मेरो टाइम छ भनेर त्यसरी मानेर हिँड्नु क्या। कुनै पनि यो लोकसेवाको रिटेन इक्जामसम्मको डेट 3देखि 3.5 क्या म्याक्सिमम। अब कन्ट्रीमै त्यस्तो केही सिचुएसन या केही त्यस्तो क्राइसिसहरू केही त्यस्तो भयो भने मात्र डेट सार्ने, नत्र जेनरली डेट सारिँदैन। अब उहाँले पनि अब इलेक्सनको कारण हरेक कुरा होल्ड भइरहेको थियो। अब सबैको इक्जामको डेट पनि निस्किहाल्छ केही दिनमा।
म्याम, पाटनमा पनि फर्स्ट पेपर सेकेन्ड पेपर गरेर हुन्छ होइन एक्जाम?
सबैमा फर्स्ट र सेकेन्ड पेपर हुन्छ। जस्ट पाटनमा यति डिफ्रेन्ट, जस्तै उतातिर त तपाईँको पेपर वान पेपर टू 2 डेज गरेर हुन्छ क्या यो सेन्ट्रलतिर, र यतातिर तपाईँको पाटनमा एकै दिन हुन्छ पेपर वान र पेपर टू, सेम डे नै हुन्छ। पाटनको एमसिक्यू मात्र 50 50वटा एमसिक्यू आउँछ 100 मार्क्सको। अनि यता सेन्ट्रलतिर तपाईँको 100वटा क्वेसन हुन्छ 100 मार्क्सको। सिलेबस सेम हो, वेटेज मात्र फरक हो क्या यो सबै इक्जामहरूको। लोकसेवाले दिएको सबैको सिलेबस सेम नै हो नर्सिङ अफिसरको, पाटनको होस्, सेन्ट्रलको होस् या प्रादेशिकतिरको होस्, सिलेबस सबैको त्यही हो। त्यही इक्जामको वेटेजहरू, मार्क्सको डिस्ट्रिब्युसन मात्र फरक छ। पाटनमा तपाईँको 50वटा सोध्ने हो एमसिक्यू, त्यसमा पनि 50वटामा 40 मात्र हो नर्सिङ रिलेटेड, 10वटा त जेनरल नलेजबाट नै आउने हो। 40वटा क्वेसनमा पनि तपाईँको मेनली आउने भनेको जुन हामीले स्टार्टिङमै पढ्यौँ नि, नर्सिङ कन्सेप्टबाट, हेल्थ केयर म्यानेजमेन्टको र यता रिसर्चबाट, योहरूबाट क्वेसन्स हुन्छ धेरै। अरू यो मेडिकल सर्जिकलहरू र यता हाम्रो योहरू छ नि एनाटोमी, फिजियोलोजी, मेन्टल हेल्थ, यतिबाट गरेर तपाईँको अराउन्ड यस्तै 10देखि 12वटा क्वेसन हुन्छ, त्यतिमा 40वटा कम्प्लिट हुन्छ। 10वटा त इन्स्टिट्युसनल र जिके रिलेटेड क्वेसन हुन्छ है। र सब्जेक्टिभमा कुरा गर्दाखेरि मेडिकल सर्जिकलबाट म्याक्सिमम् दुईवटा क्वेसन आउँछ। एउटा त आउँछ त्यही सिधै त्यो 15 मार्क्सको, जुनमा कुनै अब डिजिज, मैले हरेक सिस्टमको इम्पोर्टेन्ट इम्पोर्टेन्ट त्यही भएर पढाइरहेछौँ क्या। अब त्यहाँ तपाईँ कुनै एउटा केस सिनारियो जस्तो दिइहाल्छ उनीहरूले 15 मार्क्समा, र त्यो केस सिनारियोबाट तपाईँले आफैले डायग्नोस गर्नुपर्छ है कि यो कुन डिजिज हो, अनि त्यो डिजिजको म्यानेजमेन्ट लेख्नुपर्ने हुन्छ क्या। त्यो एकदमै इम्पोर्टेन्ट भयो नि।
तपाईँले 15 मार्क्स, इनकेस तपाईँको त्यो डिजिजको डायग्नोसिस राइट गर्नुभयो भने तपाईँको यत्तिकै 15 मार्क्स आयो। इनकेस रङ डायग्नोसिस भयो भने त्यसको जति नै त्यो डिजिजको म्यानेजमेन्ट लेख्नु भए, जे लेख्नु भए पनि त्यो रङ हुन्छ क्या, सिधै जान्छ। त्यो केस स्टडी भन्ने कुरा तपाईँलाई दिँदै दिँदैन क्या। त्यो हार्ड खालको नसुनेको डिजिज, त्यस्तो जुन हाम्रो हस्पिटलमा हेर्दैनौँ, त्यस्तो खालको डिजिजको पर्दै पर्दैन। केस स्टडीमा जहिले पनि तपाईँको कमन जुन हामी हस्पिटलमा जुन बिरामी हेरिरहेको हुन्छौँ, हेरिरहेकै बिरामीहरूवालाकै कुनै न कुनै केस स्टडी टाइप हुन्छ क्या। त्यही हेरेर हामीले साइन एन्ड सिम्टम्सबाट, त्यसको केही डायग्नोस्टिक पार्टबाट, त्यहीबाट नै हामीले ठ्याक्क डिटेक्ट गर्नुपर्छ यो कुन डिजिज हो, त्यसको म्यानेजमेन्ट लेखिदिनुपर्छ। 15 मार्क्समा एउटा त्यो आउँछ र एउटा सर्टमा आउँछ। यो टोटल हामी अहिले अस्तिदेखि पढिरहेछौँ नि, अहिले अझै हाम्रो यसमा जान्छ 10वटा क्लास, 10-12वटा क्लास जान्छ होला। यतिमा तपाईँको आउँछ त्यो दुइटा मेड सर्चबाट। त्यही भएर हामीले अब
म्याम, गण्डकी प्रदेशको चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपर एकैचोटि हुन्छ कि 2 दिनमा हुन्छ?
अब मैले गण्डकी प्रदेशको अब त्यो तपाईँले एकचोटि त्यसको वेबसाइटमै हेर्नु। मैले त मलाई सिलेबस मात्र त्यहाँको थाहा छ। सिलेबस हेर्दा सेमै रहेछ सबैतिरको। त्यहाँ पनि सायद 2 डेज लगाएर नै इक्जाम हुन्छ होला। म एकचोटि हेर्छु त्यसको वेबसाइटमा गएर, हजुरहरूले पनि हेर्नु होला। हाम्रो त यतातिर सङ्घीयतिर त 2 डेज हुन्छ, एक दिन पेपर वान हुन्छ, अर्को दिन आएर पेपर टू दिनुपर्छ। उता पनि त्यही सिस्टम हुनुपर्ने होला।
म्याम, कति दिन ग्याप फर्स्ट पेपर सेकेन्ड पेपरको?
होइन, ग्याप हुँदैन, लगातारै हुन्छ। आज पेपर वान हुन्छ भने अर्को दिन पेपर टू हुन्छ। त्यो तपाईँको इक्जामको सेड्युलहरू आउँछ नि, सबै कुरा त्यसमा लेखेको हुन्छ। जुन दिन इक्जाम हुन्छ नि, पेपर वान आज यति गते, पेपर टू भोलि यति बजे यति गते हुन्छ भनेर त्यो पुरै सेड्युलै निकाल्छ।
त्यो पेपर वानमा पास भएकोले मात्रै टू दिने भन्ने त्यस्तो त?
होइन। होइन, त्यस्तो हुँदैन। त्यो दुवै तपाईँको रिटेन इक्जामकै पार्ट हो।
ए ए।
त्यो दुवै दिएपछि बल्ल तपाईँको रिटेन इक्जाम कम्प्लिट हुन्छ। त्यसमा पास भएपछि बल्ल तपाईँ इन्टरभ्यूमा जाने हो।
ए हजुर।
त्यहाँ पनि त्यस्तै होला, 2 डेज लगाएर नै हुन्छ होला। अब पाटनमा त एक एक दिनमै दुवै हुन्छ, पेपर वान र पेपर टू एक दिन नै हुन्छ। त्यहाँको थाहा भएन, तर इक्जामको डेट निकाल्ने बेला थाहा भइहाल्छ हजुरलाई, एक दिन हो कि छुट्टा छुट्टै हो। डेट निकाल्दा नै उनीहरूले लेख्या हुन्छ पेपर वानको डेट टाइम, पेपर टूको डेट एन्ड टाइम है। अब केही अरू छ केही क्वेरी?
म्याम, पाटनमा टोटल कतिवटा फर्म छ?
हजुर?
कतिवटा लगभग फर्म होला नर्सिङ अफिसरको?
के बुझेन?
म्याम, जस्तै पाटनमा नौवटा सिट छ होइन टोटल नर्सिङ अफिसर?
हजुर।
म्याम, कतिजना, लगभग कति फर्म होला?
खै, त्यो त थाहा हुँदैन कति फर्म होला। लास्ट इयरको कुरा गर्दाखेरि तपाईँको अराउन्ड यस्तै 375 जति स्टुडेन्टले फर्म भर्नु भएको थियो लास्ट इयर। अनि यो पालिको अब तपाईँलाई नोटिस निकाल्छ नि, त्यसमा थाहा हुन्छ क्या। पहिलो त पहिल्यै थाहा हुन्न। लोकसेवाले नोटिस निकाल्छ, त्यसमा थाहा हुन्छ क्या कतिजना स्टुडेन्टले फर्म भरेको छ। यतिकै त ऱ्यान्डमली मैले भन्नै मिल्दैन अहिले। अहिले थाहा हुन्छ हजुरहरूलाई, जुन अब रिटेन इक्जामको नोटिस आउँछ नि, त्यसमै लेख्या हुन्छ क्या यतिजना।
अनि म्याम, स्टाफ नर्सको कति छ? स्टाफ नर्सको र नर्सिङ अफिसरको इक्जाम पाटनको?
के भन्नुभयो, स्टाफ नर्सको?
अनि नर्सिङ अफिसरको इक्जाम चाहिँ कति डिफ्रेन्समा हुन्छ कि विक्स, मन्थ के हो?
स्टाफ नर्सको त मलाई थाहा भएन, तर छुट्टा छुट्टै दिन नै हुन्छ। यस्तै 15-20 दिन जति होला, अगाडि पछाडि हुन्छ होला स्टाफ नर्सको।
स्टाफ नर्समा थुप्रै रहेछ, 70वटा टोटल होइन सिट?
त्यसमा त सिट भइहाल्छ नि, जहाँ पनि त स्टाफ नर्सको त टन्नै हुन्छ नि सिट। त्यो त सिट खाली नै जान्छ कति, लास्ट इयर पनि त्यस्तै भएको थियो।
ए।
गइरहेको हुन्छ नि, लास्ट इयरको पनि कतिले छोडिरहेको हुन्छ। स्टाफ नर्समा काम गर्नै खोज्दैन पर्मानेन्टमा नर्सेसहरूले। प्रमोसन छैन, धेरै गाह्रो छ नि, धेरै कुरा छ।
पढ्न पाइँदैन।
स्यालेरी पनि हुन्छ नि धेरै।
हजुर।
स्यालेरी त नेपाल सरकारको भन्दा नि फरक छ होइन उहाँ त्यहाँ पाटनको? नेपाल
त्यस्तै छ। नेपाल सरकार जस्तै हो, सबै कुरा त्यस्तै हो।
सात छ सातजना मेरो साथीहरू छन्, हामी ब्याचलरसँगै गरेका थियौँ।
ए ए, स्यालेरी फरक भन्नाले के फरक भन्नुभयो?
भन्दा म्याम, त्यो नेपाल सरकारको जुन बेसिक छ नि, त्योभन्दा नि अझ राम्रो भनेर भनेको थियो त पाटनको।
अँ, त्यो अलाउन्सहरू हुन्छ के, एक्स्ट्रा ड्युटीहरूको अलाउन्सहरू पनि एड हुन्छ। त्यो त काठमाडौँमा सबै हस्पिटलमा त्यस्तै छ नि। टिचिङमा भयो, पाटनमा भयो, सबैमा, अरू गङ्गालालमा भयो, अलाउन्सहरू त अब एक्स्ट्रा ड्युटीहरूको जोडिरहेको हुन्छ त्यसमा, त्यही भएर स्यालेरी राम्रो हुन जान्छ, थपाउँछ क्या एक्स्ट्रा ड्युटीहरूको।
हजुर पाटनमै हो म्याम?
हजुर?
म्याम, हजुर पाटनमै हो?
होइन, म पाटनमा होइन, म आर्मी हस्पिटलमा।
ए, छाउनी।
छाउनी।
ए। एकजना रोजी
त्यो त यहाँ त्यस्तै हो काठमाडौँ भ्यालीमा। अब मलाई आउट अफ भ्यालीको कुरा थाहा भएन, तर यहाँ जति हस्पिटल छ नि काठमाडौँमा तपाईँको, सबैमा जुन एक्स्ट्रा ड्युटीहरूको हुन्छ नि, त्यो सबै अलाउन्सहरू, यहाँ त बिदामा पनि बिदा पाइरह हुन्न नि त, त्यो सबै त्यो एड हुन्छ क्या तपाईँको। हाम्रो अब साथीहरू छ, म आफै छुइनँ पाटनमा, मेरो अरू साथीहरू छ, म यता छाउनीमा हो, तर पाटनमा सिनियरहरू हुनुहुन्छ मेरो, अरू एकजना साथी पनि छ, त त्यही उनीहरूले भनिरहेको हुन्छ। अब त्यहाँ एक्स्ट्रा।
रोजी सिंह
हजुर।
छोडिसक्नु, रोजी सिंह पनि हुनुहुन्थ्यो, उहाँ ब्याचलर पढ्नको लागि छोड्नु भयो, राजीनामै दिएको हो छाउनीबाट।
ए, उनी यसमा त गाह्रो हुन्छ नि, स्टाफ नर्सहरूको योहरूको त गाह्रो छ नि।
लागि रोजी।
स्टाफ नर्सको लागि त म भन्छु नेपालमा लोकसेवाको ट्र्यापमा नपरेकै राम्रो।
है।
त्यो सर्ट टर्म ह्याप्पिनेस मात्र हुन्छ। अब इक्जाममा फर्म भर्नु भएको छ, यसो अब त्यो पनि दिनु, त्यो ट्र्याप नै हो एउटा, सर्ट टर्म ह्याप्पिनेस मात्र हो। त्यही भएर हजुरहरूले यसमै मेहनत गर्नु कि नर्सिङ अफिसरको इक्जाम त्यस्तो सिलेबस हेरेर त्यो धेरै छ त्यस्तो भएर नतर्सिनु। नर्सिङ अफिसरको इक्जाम झन् सजिलो छ स्टाफ नर्सभन्दा। तपाईँलाई एकदमै टकटक के के पढ्नु पर्ने छ त्यो आफैले एउटा त्यो गर्नुभयो भने एकदम थोरै सिलेबस हुन्छ। अनि इक्जाममा आउने क्वेसन प्याटर्नहरू पनि त्यस्तै त्यस्तै हुन्छ क्या। त्यो नचाहिने कुराहरू त्यो सबै पढ्यो भने सकिँदैन, गाह्रो पनि हुन्छ। तर चाहिने कुरा पढ्नुभयो भने सकिन्छ, सिट कम भए पनि सकिन्छ, क्यान्डिडेट पनि थोरै हुन्छ। स्टाफ नर्सहरूमा त तपाईँको यो पाटनकै कुरा गर्दाखेरि लास्ट इयरको म भन्छु तपाईँलाई, लास्ट इयर 375 मात्र थियो तपाईँको नर्सिङ अफिसरको। अब यो इयर पनि कति छ त्यो थाहा भइ नै हाल्छ अहिले। यो जुन अब निकाल्छ क्या लोकसेवाले, लिस्टै निकाल्छ केही दिनमा, जब हाम्रो यो इक्जामको डेट आउँछ नि त्यसमै हुन्छ टोटल उम्मेदवार भनेर यति यति लेख्या आउँछ क्या त्यहाँ साइडमा, त्यो हेरेपछि मात्र थाहा हुन्छ। पहिले त अहिले थाहा हुन्न कतिले फर्म भर्यो के गर्यो, अहिले त केही थाहा हुन्न। हजुरहरूले थाहा पाउनुहुन्छ एक महिनामा त्यो डेटहरू आयो भने। अरू केही क्वेरी छ? छैन भने म अब यता टपिकतिर जान्छु। के भयो? अरू केही सोध्नु छ कसैलाई?
छैन म्याम।
है, यही प्याटर्नमा अब हामी पढ्छौँ। अब पछि पछि यो ठ्याक्क उहाँहरूसँगै पाटनकै सँगै हजुर पनि पढ्दै जानु, के भन्छ सबैको सिलेबस सेम नै हो, पढ्ने कुरा सेम हो। अरू ठ्याक्क त्यो उताको जुन टपिकहरू छ यताको सकिन्छ र फेरि म त्यो जुन तिन चारवटा छ त्यो 15 दिन जति क्लासमा बाँकी त्यो पनि सकाइदिन्छु लास्टमा बाँकी टपिकहरू।
म्याम, गण्डकी प्रदेशकोबाट म मात्रै हो क्या हो फेरि? उता पाटनतिरको सकेपछि म मात्रै हुन्छु कि क्या हो क्लासमा त?
होइन, अझै अब यस्तो हो नि त, अहिले कति फर्म खुल्छ नर्सिङ अफिसरको त यो अब न्यु इयर आउँछ नि, कति फर्म खुल्छ खुल्छ, अहिले फेडरल लेभलमा खुल्छ, झन् अब हाम्रो गभर्मेन्टहरू पनि बन्दैछ, यो गभर्मेन्ट आउँदैछ, खुल्छ नि फर्महरू, भ्याकेन्सीहरू त खुलिरहेको हुन्छ, सबै एड हुँदै जाने हो क्या, साइकल हो, यसैमा एड हुन्छ। अब त इक्जामको त मेन त अब फर्म खुल्नै कति बाँकी छ, एक महिनापछि त खुल्छ नि, कति धेरै ठाउँको खुल्छ।
म्याम, त्यो एमसिक्यूमा त कस्तो कन्फ्युज हुने कि कुन चाहिँलाई बढी प्रायोरिटी दिएर पढ्ने भनेर कि एकदमै एमसिक्यूकोमा नि एकदम बढी कन्फ्युजन हुने कि यो बरु सब्जेक्टिभमा भन्दा।
एमसिक्यूको त्यही भएर अब हामीले त मैले अस्ति नै मेन मेन टपिकहरूको त गराइसकेँ एमसिक्यूहरू, फेरि त्यो रिपिट हुन्छ नि। अहिले यो यसकै फ्लोमा जानु, अहिले फेरि रिपिट हुन्छ, त्यसमा तपाईँहरूलाई क्लियर भइहाल्छ। क्लास लिएपछि क्लियर हुन्छ कि क्लासमा पढ्दाखेरि क्लियर हुन्छ, त्यो यत्तिकै बुकबाट बनाउँदा कन्फ्युजन हुन्छ।
हजुर म्याम, त्यही त मसँग एउटा बुक पनि छ कि घरमा, अनि त्यही समीक्षा पब्लिकेसनकै त्यो बुकमा हेर्दाखेरि त एमसिक्यू पनि यति धेरै छ अनि सब्जेक्टिभ पनि यति धेरै छ, कहाँबाट पढ्ने हो, कहाँबाट स्टार्ट गर्ने हो, मैले त्यही गर्न नसकेर नै अनि ठ्याक्क एड देखेँ अनि क्लास जोइन गरेँ।
त्यो सब्जेक्ट सब्जेक्ट वाइज पढ्ने हो क्या हामीले, सब्जेक्ट वाइज पढ्दै जाने र त्यो सब्जेक्ट रिलेटेड एमसिक्यू गर्दै जाने।
त्यो भनेपछि सिलेबस हेरेर त्यही अनुसारले गर्ने हो म्याम?
हजुर, सिलेबस हेरेर त्यसरी सुरु सुरुमा पढ्ने, ऱ्यान्डम पढ्यो भने त गाह्रो हुन्छ नि।
त्यही भएर मैले
तपाईँ त्यो सरलाई सरलाई भनेर एमसिक्यूको लागि अहिले हामी त यहाँ त्यो अरू पार्ट हामी लगभग कभर गरिसकेका छौँ क्या।
नसकेर अनि क्लास जोइन गरे हो कि त्यही भएर। हजुर।
तपाईँले सरलाई भनेर पहिलाको रेकर्डेड क्लासको भिडियो माग्नु, सरले प्रोभाइड गरिदिनुहुन्छ। तबसम्म लागि।
हजुर म्याम, त्यो मैले भनेको थिएँ, हजुरले हिजो भन्नुभएको थियो नि त।
हजुर।
भिडियोहरू त पठाइदिनु भएको, तर मैले चेक गर्नै भ्याएन कि आज फेरि। अनि क्वेसनहरू पनि त्यसमै हुन्छ म्याम?
क्वेसन त्यसमै अब सरले प्रोभाइड गर्नुहुन्छ नि हजुरलाई, त्यहाँबाट नि गर्दा हुन्छ क्वेसनहरू, अरू जुन बुकबाट नि गर्दा हुन्छ, हजुरकै जुन बुक छ त्यहाँबाट पनि क्वेसन गर्दा हुन्छ।
ए।
मेरो त्यसरी नै नोट्सहरूमा छ क्या, हरेक नोट्सहरूमा एमसिक्यूहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट पहिला आएको इक्जाममाको एमसिक्यूहरू छ, त्यहाँबाट नि हेर्दा हुन्छ। क्लासहरूमा ठ्याक्क पढाउने बेला त्यो टपिकहरूबाट के एमसिक्यूहरू आछ त्यो सबै मैले त्यसमा भनेको छु।
प्रत्येक युनिटको चाहिँ एमसिक्यू पनि हुन्छ म्याम?
हजुर।
प्रत्येक अब जस्तो अब यो सिओपिडी अब रेस्पाइरेटरी भयो भने त्यसको चाहिँ एमसिक्यू पनि हुन्छ?
नर्सिङ अफिसरमा त आउँदैन तपाईँको यो क्वेसनहरू, मेड सर्जबाट उतातिरको प्रदेशमा मेड सर्जबाट आउँदैन क्वेसन एमसिक्यूमा। पाटनमा मात्र हो आउने, पाटनमा तपाईँको अराउन्ड त्यही मेड सर्जको 5 to 6 वटा क्वेसन्स आउँछ।
ए।
अब्जेक्टिभमा, उतातिर आउँदैन। प्रादेशिकमा र सेन्ट्रलमा यतातिर एड के भन्छ मेड सर्जबाट क्वेसन हुँदैन। Nursing concept, health care management र यो रिसर्चबाट योहरूबाट क्वेसनहरू हुन्छ क्या। अरू पनि छ त्यहाँ सिलेबसमा हेर्नु, त्यो सब्जेक्टहरूबाट हुन्छ। यो सब्जेक्ट अहिले जुन हामी अहिले पढ्दैछौँ नि मेडिकल सर्जिकल, यहाँबाट उतातिर पनि सब्जेक्टिभै क्वेसन आउने हो।
ए हजुर म्याम।
यो सब्जेक्टिभ पार्टको लागि हो तपाईँहरूले पढ्ने।
हुन्छ म्याम।
यहाँ पाटनको स्टुडेन्टलाई अलिअलि थाहा राख्नु पर्यो, क्योंकि किनभने उनीहरूलाई अब तिन चारवटा हुन्छ नि आउँछ क्वेसन मेड सर्चबाट टोटल, त्यही भएर यसो अलिअलि सम्झिराख्नुपर्छ पाटनकोलाई। तर पाटन छोडेर अरूतिर कतै आउँदैन। योहरू तपाईँहरूलाई सब्जेक्टिभ पोइन्ट अफ भ्यूले मात्र हो पढ्नुपर्ने टपिक, पेपर वानमा आउँदैन।
हुन्छ।
म प्रोभाइड नै गरिदिन्छु, तपाईँहरूले यसो सिलेबस पनि हेर्नु है, त्यसमा सबै क्लियर छ।
हस् हुन्छ म्याम।
अब त्यो जुन अब्जेक्टिभ पोइन्टले मैले पढाएको टपिकहरू त्यो स्टार्टिङमै पढाएको हो मैले, त्यो सरसँग रेकर्डेड क्लास र नोट्सहरू लिँदा हुन्छ, त्यसमा तपाईँले तबसम्म अब्जेक्टिभ गर्दा हुन्छ अब्जेक्टिभको लागि। अनि योहरू अहिले सब्जेक्टिभको लागि पढ्दा हुन्छ।
अब सब योहरू अहिले पढ्दै गर्नु न, सब्जेक्टिभ पनि चाहिन्छ, दुवैको त इक्वल
म्याम, यो क्लास जोइन गरे पछाडि के म्याम, अब हजुरले आज यो पढाउनु भयो नि, अनि मैले यसको बारेमा चाहिँ अब आफूले अब नोट्सहरू बनाउने होइन, अनि त्यस पछाडि यसकै एमसिक्यूहरू प्र्याक्टिस गर्दै जाँदा बेटर हुन्छ कि कस्तो हुन्छ म्याम?
अब तपाईँले अब उतैको प्रदेशकै जस्तो पढ्नु छ भने यसको एमसिक्यूहरू नगर्दा नि हुन्छ, किनभने छैन क्या सिलेबसमा।
ए।
यहाँ र त्यो सेन्ट्रलमा एमसिक्यू सोध्दैन यो टपिकहरूबाट, सब्जेक्टिभबाट मात्र आउने हो।
ए।
पाटनमा मात्र हो क्या यो टपिक मेड सर्चबाट पनि एमसिक्यू सोधिदिने।
हाम्रोतिरमा चाहिँ सोध्दैन म्याम।
उता नि सोध्दैन, सेन्ट्रलमा नि सोध्दैन, कुनै कतैतिर सोध्दैन, मात्र हो पाटनमा मात्र हो सोध्ने। त्यो पनि त्यस्तो छैन क्या, त्यत्रो पुरै मेडिकल सर्जिकलबाट 3देखि 4वटा क्वेसन मात्र आउँछ, त्यो पनि सिम्पल खालको आउँछ। तपाईँले सिलेबसै हेर्नु भएको छैन जस्तो छ अहिलेसम्म।
हजुर म्याम, हेरेको छैन मैले राम्रोसँग त।
ल है, अरू स्टुडेन्टलाई पनि ढिलो भइरहेछ।
हस्, हुन्छ म्याम, हस् हस्।
तपाईँले हेर्नु है, म प्रोभाइड त्यो सरलाई म पठाइदिन्छु, सरलाई पठाइदिन्छु, अरू सरले तपाईँहरूलाई प्रोभाइड गरिदिनुहुन्छ प्याटर्नको है। है, अब हामी यहाँ ढिलो भयो स्टुडेन्टहरू नि। र अब हामी यहाँ टपिकमा स्टार्ट गर्छौँ। आज हामी अब यता रेस्पिरेटरी सिस्टमको वान अफ इम्पोर्टेन्ट टपिक है सिओपिडीको बारेमा आज हामी पढ्छौँ है। सिओपिडीको सिनोनिम्स, अब यसकै जस्तो नाम भनेको यसलाई अर्को हामी क्रोनिक अब्स्ट्रक्टिभ एयरवे डिजिज भनेर पनि यसलाई भनिन्छ है। अर्को एयर फ्लो अब्स्ट्रक्सन भनेर बुझिन्छ र अर्को यसको नाम क्रोनिक अब्स्ट्रक्टिभ लङ डिजिज भनेर पनि सिओएलडी भनेर यसको सिनोनिम्स युज गरिन्छ है। र अर्को सिओपिडीको जुन यो मेनली कमनली युज हुने भनेको क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज हो, तर यसको रिप्लेसमेन्टमा यसको सिनोनिम्स भनेर सिओएलडी भनेको chronic obstructive lung disease, air flow obstruction, COAD डायग्नोसिसहरूमा यो वर्डहरू पनि सिनोनिम्सहरू पनि युज हुन्छ है। र अर्को सिएएल क्रोनिक एयरवे लिमिटेसन भनेर यो वर्डहरू पनि सबै यो युज हुन्छ। यो सबै भनेको एउटै हो है, यो सबै भनेको सिओपिडी नै हो, यो जुन नाम भनेर पनि भन्दा। तर हामी जेनरली अब हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि जेनरली हामीले युज गर्ने भनेको क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज हो, तर यसको ठाउँमा यो नामहरू पनि लेखा छ भनेर सिओपिडी नै बुझ्नु होला है। यो सबै सिनोनिम्स वर्ड्स हो। यो तपाईँको लोकसेवाको 2073मा सेन्ट्रल लोकसेवामा सोधेको क्वेसन हो है, सब्जेक्टिभमा। Define COPD and write down the management of patient with this condition भनेर सोधेको क्वेसन हो है। हाम्रो यो इक्जाममा आउने भनेको यस्तै हो, जुन हाम्रो कम्युनिटी लेभलमा हस्पिटलमा कमनली डिजिज जुन कमन डिजिजले आउँछ त्यस्तै खालकै टपिकहरूको सब्जेक्टिभहरू आउँछ है। त्यही भएर हाम्रो यो सोधेको छ सिओपिडीको एकदमै प्रिभ्यालेन्स रेट हाई छ है, अहिले हामी पढ्छौँ यसको बारेमा। र अब हामी यसको डेफिनेसनको कुरा गर्दाखेरि जेनरली सिम्पली बुझ्दाखेरि के सिओपिडीमा तपाईँको दुईटा कुरा हुन्छ है। क्रोनिक, थाहा छ हजुरलाई के दुईटा कुरा हुन्छ? यहाँ ब्रेन स्ट्रोमिङ गर्नु पर्यो। सिओपिडीमा दुईटा के इम्पोर्टेन्ट हुन्छ भन्नु त? कुन दुईटा कुरा इम्पोर्टेन्ट हुन्छ? च्याट बक्समा या अनम्युट गरेर बोल्दा हुन्छ है। यो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजमा के कारणले हुन्छ क्या, मेन दुईटा कज छ यसको डेफिनेसनमा, त्यो दुईटा मेन की हो क्या, किवर्ड दुईटा छ है यसको।
एउटा ब्रोङ्काइटिस लेख्नु भएको छ, इम्फाइसेमा। ब्रोङ्काइटिस पनि क्रोनिक ब्रोङ्काइटिस है, सिधै ब्रोङ्काइटिस होइन है, क्रोनिक ब्रोङ्काइटिस एन्ड इम्फाइसिमा है, यो दुईटा कुरा इन्क्लुड गर्नुपर्छ है हजुरले। डेफिनेसन लेख्दाखेरि जहिले कम्प्लिट कम्प्लिट लेख्नुपर्छ है, कम्प्लिट। यसमा यहाँ मैले हाइलाइट गरेको छु है। यो फर्स्ट कुरा के हो, यो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भनेको प्रिभेन्टेबल एन्ड ट्रिटेबल डिजिज हो है। यो प्रिभेन्टेबल, यसलाई हामी प्रिभेन्ट गर्न सक्छौँ, ट्रिट गर्न सक्छौँ है। यसमा के हुन्छ, अब एयर फ्लोको के हुन्छ, अब्स्ट्रक्सन हुन्छ क्या यसमा। र यो अर्को के हुन्छ भनेपछि यसमा दुईटा कुरा इम्पोर्टेन्ट हो। यसमा दुईटा, एउटा त क्रोनिक ब्रोङ्काइटिस र अर्को इम्फाइसिमा हुन्छ है। योबाट दुईटामा कुनै कुरा भयो भने त्यसले सिओपिडी छ भनेर बुझिन्छ, मिन्स एयर फ्लोको अब्स्ट्रक्सन छ या दुइटै पनि प्रेजेन्ट हुन्छ यसमा सिओपिडीमा है, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजमा। यसमा हामीलाई के हुन्छ, बिरामीलाई एयरको हङ्गर हुन्छ क्या, एयर हङ्गर हुन्छ, एयर फ्लो अब्स्ट्रक्सनको कारण एयर हङ्गर हुन्छ है। अनि यो प्रिभेन्टेबल र ट्रिटेबल डिजिज हो। यो प्रोग्रेसिभ यसको जुन हुन्छ नि, यो यत्तिकै वान डेमा हुने होइन क्या, लङ टाइम, नामै छ क्रोनिक है। क्रोनिक भनेको एक दिन दुई दिनमा हुने कुरा होइन क्या, लङ टाइम कन्टिन्युस। अब त्यस्तै खालको एयर फ्लो अब्स्ट्रक्सन कन्टिन्युस भएपछि त्यो कन्टिन्युटीले गर्दाखेरि के हुने, क्रोनिक ब्रोङ्काइटिस इम्फाइसिमाहरूले गर्दाखेरि लास्टमा क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज त्यो रिजल्ट हुने हो है, त्यो हुने हो, एक दिनमा हुने कुरा होइन है। यो एउटा कन्सिक्वेन्स लङ टाइम इफेक्टले गर्दा लास्टमा यो हुने हो है। त्यही कुरा यसको डेफिनेसनमा तपाईँले इन्क्लुड गर्नुपर्छ है। त यो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भनेको प्रिभेन्टेबल एन्ड ट्रिटेबल डिजिज हो and characterized by air flow limitation that is not fully reversible है। यो यसमा के हो, यो प्रिभेन्टेबल एन्ड ट्रिटेबल त हो, तर यो के हो, इरिभर्सिबल हो क्या, यो लङ टाइममा हुने हो क्या। अब यसमा त्यो हुन्छ नि जुन एल्भोलाईहरू हुन्छ त्योहरू राम्ररी ग्यास एक्सचेन्जहरू गर्न नसकेर लङ टाइम इफेक्ट यसको जुन जेनरली अब यो स्मोकरहरूमा हुने हो है, एयर पल्युसन र सिगरेट स्मोकिङहरू गर्ने पर्सनहरूमा हुन्छ यो सिओपिडी। यो लङ टाइमसम्म स्मोकिङ गर्नाले यो क्रोनिक ब्रोङ्काइटिस इम्फाइसिमाहरू भएर सिओपिडी हुने हो क्या। त्यो लङ टाइमले गर्दाखेरि त्यो जुन हाम्रो छ नि त्यो एल्भोलाईहरू राम्ररी त्यो एयर एक्सचेन्ज गर्नै सक्दैन क्या। र हाम्रो त त्यो फेरि एल्भोलाई फेरि रिभर्सिबल गर्न मिलेन, फेरि पहिला जस्तो हेल्दी गर्न मिलेन है। तर यसलाई हामीले के गर्न सक्छौँ, त्यसलाई ट्रिट गर्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ यो डिजिजलाई है, तर कम्प्लिटली ठिक गर्न मिल्दैन। र अर्को पोइन्ट के छ, the air flow limitation is usually progressive and is associated with an abnormal inflammatory response of the lung to noxious particle or gases primarily caused by cigarette smoking है। यो मेनली हुने भनेको तपाईँलाई सिगरेट स्मोकिङ हो। सिगरेट स्मोकिङले गर्दा नै यो एयर फ्लोको हुन्छ नि अब्स्ट्रक्सन हुन्छ, एयर हङ्गर हुन्छ है। यो लङ टाइम अब यो इन्फ्लामेटरी रेस्पोन्स हुन्छ। अहिले हामी यसको प्याथोफिजियोलोजीमा हेर्छौँ है, यो सिगरेट स्मोकिङले कसरी इन्फ्लामेटरी रेस्पोन्स गराउँछ, त्यो इन्फ्लामेटरी रेस्पोन्स हुन्छ नि लङ टाइम प्रोग्रेसिभ भएर लास्टमा कसरी सिओपिडी कज गराउँछ है। त्यो सबै कुरा इन्क्लुड है। यो तपाईँहरूले इक्जाममा लेख्दाखेरि डेफिनेसनमा यो प्रिभेन्टेबल ट्रिटेबल हो, प्रोग्रेसिभ डिजिज हो र यो inflammatory response long time exposure cigarette smoking या यो पल्युटेन्टहरूले हुन्छ भनेर यो कुराहरू इन्क्लुड गर्नु पर्यो। र अर्को यसमा तपाईँले क्रोनिक ब्रोङ्काइटिस एन्ड इम्फाइसिमाको कुरा पनि यसमा इन्क्लुड गर्नु पर्यो है। त्यो दुइटाले कज गराउँछ भनेर क्रोनिक अब्स्ट्रक्टिभ डिजिज यति लेख्यो भने हाम्रो डेफिनेसन कम्प्लिट हुन्छ है। र COPD as a disease state characterized by airflow obstruction resulting from chronic bronchitis, spelling अलिक मिस्टेक भएछ है। यो कुरा त्यही जुन अहिले मैले भनेँ नि, यो कुरा इन्क्लुड गर्नु होला। यो क्रोनिक ब्रोङ्काइटिस अर इम्फाइसिमाले हुन्छ र एयर फ्लो अब्स्ट्रक्सन यो प्रोग्रेसिभ हुन्छ, वान डेमा हुने होइन है। अरू यो एयर त्यही इन्फ्लामेटरी रेस्पोन्सले गर्दा हुन्छ भनेर प्रोग्रेसिभ लङ टाइमले सिओपिडी रिजल्ट गराउँछ भनेर यति कुरा डेफिनेसनमा इन्क्लुड गर्नु पर्यो है। यहाँ हेर्नु, यहाँ एयर हङ्गर हुन्छ है, यसमा बिरामीलाई एकदमै एयर हङ्गर हुन्छ। यहाँ ब्यारल सेप्ड चेस्ट छ, यहाँ अहिले हामी अगाडि पढ्छौँ है। अब हामीले किन यो सिओपिडी किन इम्पोर्टेन्ट हो क्या, हामीले किन पढ्नु परिरहेछ सिओपिडी? किनभने यसले हुन्छ नि एकदमै अहिलेको टाइममा, प्रेजेन्ट टाइममा कुरा गर्दाखेरि यो तपाईँको थर्ड लिडिङ कज हो कि 2020देखि third leading cause of death हो है सिओपिडी। र यसले हुन्छ नि मोर्टालिटी र मोर्बिडिटी एकदमै धेरै हुन्छ नि हाई, अहिलेको ट्रेन्डमा हेर्दाखेरि धेरै नै हाई। अब यो धेरै मोर्टालिटी मोर्बिडिटी हाई हुने रिजन हाम्रो दुईटा कुराले अहिले ट्रेन्डिङ धेरै हुने कारण यसको दुईटा रिजन छ। एउटा त हाम्रो एयर पल्युसन र अर्को सिगरेट स्मोकिङ है। मेन सिगरेट स्मोकिङ हो र सेकेन्ड रिजन एयर पल्युसन। त्यही भएर एकदमै धेरै ट्रेन्डिङ छ, एकदमै मोर्टालिटी हाई छ यसको। अहिलेको टाइममा third leading cause of death देखिया छ है 2020 पछिदेखिको। र अर्को यो सिओपिडीले अब इन्डियनमा कुरा गर्दाखेरि अराउन्ड 14 मिलियन पपुलेसन इन्डियनहरू सिओपिडी उनीहरूमा प्रेजेन्ट छ भने करेन्टली अहिले 94 मिलियन स्मोकर्स छ इन्डियामा है। अब यिनीहरू 94 मिलियन स्मोकर्स छ भने उनीहरू पनि अब लङ टाइम स्मोकिङ गर्दा गर्दा उनीहरूलाई पनि सिओपिडी हुने त्यति धेरै नै रिस्क हुन्छ। यो इन्डियन डाटा हो। जस यति हो कि अहिले third leading cause of death हो हामी कुरा गर्दाखेरि यसको। अब युनाइटेड स्टेटको कुरा गर्दाखेरि यसमा in the United State approximately 14.2 million people have been diagnosed with COPD र 12.5 million people have chronic bronchitis and 1.7 million people have emphysema है। युनाइटेड स्टेटमा 14.2 मिलियन पिपलमा सिओपिडी छ भने 12.5 मिलियनमा क्रोनिक ब्रोङ्काइटिस छ भने 1.7 पिपुलमा इम्फाइसेमा छ है। अब यो जसलाई क्रोनिक ब्रोङ्काइटिस छ या इम्फाइसेमा छ भने यिनीहरूलाई पनि पछि यो सिओपिडी हुन सक्छ, किनभने अब यो दुवै प्रेजेन्ट भइ नै हाल्छ। अब कसैलाई क्रोनिक ब्रोङ्काइटिस छ भने अझै लङ टाइम एक्सपोजर भयो भने पछि सिओपिडीमा जान्छ है, उसको इम्फाइसिमा पनि हुन्छ र पछि सिओपिडी हुन्छ है। अनि यो अब हुन्छ नि यो बढ्ने ट्रेन्ड त्यही हो कि सिगरेट स्मोकिङ बढिरहेछ, अर्को यो नक्सियस पार्टिकल्सहरू इन्भाइरोमेन्टमा एयर पल्युसनहरूले गर्दा हाम्रो ट्रेन्डिङ बढ्ने ट्रेन्ड छ यो डिजिजको। यहाँ सिओपिडीको डेफिनेसनको कुरा गर्दा त्यही कुरा यहाँ लेखेको छ। COPD is a long lasting obstruction of the airway that occur with chronic bronchitis, emphysema or both. This obstruction of airflow is progressive in that it happens over time है। यो डेफिनेसन लेख्दा नि हुन्छ हजुरले। जे नि तपाईँले यो सिओपिडीको डेफिनेसन लेख्दाखेरि नछुट्याउने कुरा भनेको chronic bronchitis, emphysema or both भनेर यो कुरा छुट्याउनु भएन। एयर फ्लो अब्स्ट्रक्सन हुन्छ, प्रोग्रेसिभ डिजिज हो, ओभर टाइम मतलब एउटा ओभर टाइम हुन्छ, एकैचोटि हुने होइन र यो प्रिभेन्टेबल एन्ड ट्रिटेबल हो र इरिभर्सिबल होइन, यसलाई हुन्छ नि रिभर्स गर्न मिलेन, इरिभर्सिबल डिजिज हो। यति कुरा इन्क्लुड गर्नु पर्यो है डेफिनेसनमा। र मैले स्टार्टिङमा पनि भनेको थिएँ, अब यसको मेजर कज, अब यो सिओपिडीको मेजर कज दुईटा कुराले हुने है, एउटा त क्रोनिक ब्रोङ्काइटिस र अर्को इम्फाइसिमा है। यो दुईटा कुराले सिओपिडी गराउने हो है। क्रोनिक ब्रोङ्काइटिस एन्ड इम्फाइसेमाले गराउने हो। अब यो क्रोनिक ब्रोङ्काइटिसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भन्नाले अब कुनै बिरामीलाई क्रोनिक ब्रोङ्काइटिस छ भने हामीलाई कसरी थाहा हुन्छ भने यो भनेको अब यसमा के हुन्छ, म्युकस प्रोडक्सन एकदम धेरै हुन्छ। नामै छ ब्रोङ्काइटिस, ब्रोङ्कसको इन्फ्लामेसन है। त्यो ब्रोङ्कसको इन्फ्लामेसन हुन्छ क्रोनिक लङ टर्मदेखि ब्रोङ्कसको इन्फ्लामेसन छ भने र एक्सेसिभ यसमा अब इन्फ्लामेसन छ, अभियसली त्यहाँ म्युकस प्रोडक्सन हुन्छ है। त्यही र अर्को यसमा को जुन कफ हुन्छ क्रोनिक ब्रोङ्काइटिसको, त्यो प्रोडक्टिभ खालको कफ हुन्छ है। त्यो यसको फिचर्स भनेको क्रोनिक ब्रोङ्काइटिसको भने यसमा इन्फ्लामेसन हुन्छ, एक्सेस म्युकस प्रोडक्सन हुन्छ र यसमा कफ जुन प्रेजेन्ट हुन्छ त्यो प्रोडक्टिभ टाइपको कफ प्रेजेन्ट हुन्छ है क्रोनिक ब्रोङ्काइटिसमा। भने इम्फाइसेमालाई कसरी थाहा पाउने? इम्फाइसेमामा के हुन्छ तपाईँको एल्भियोलाईहरूमा अलरेडी एयर ट्र्याप हुन्छ, जसले गर्दाखेरि ग्यास एक्सचेन्ज राम्रो भइरहेको हुन्न क्या। त्यही कुरा छ यहाँ, damage to the small sac like unit of the lung that deliver oxygen into the lung and remove the carbon dioxide है। यसमा त्यही अब सिगरेट स्मोकिङहरूले गर्दाखेरि के हुन्छ, जुन नक्सियस पार्टिकल्सहरू हुन्छ सिगरेटको, त्योहरू के हुन्छ त्यो ट्र्याप के त्यो हुन्छ नि एल्भियोलाईहरूमा अलरेडी पहिलादेखि नै गएर ट्र्याप भएर बस्छ, जसले गर्दा के हुन्छ ग्यास एक्सचेन्ज राम्ररी हुन पाइरहेको हुन्न क्या लङ्समा। इम्फाइसिमामा त्यस्तो हुन्छ, जसले गर्दा यसको अब इम्फाइसिमामा को बिरामीमा के हुन्छ खासमा, त्यसले गर्दाखेरि एकदमै एयर हङ्गर हुने, सर्टनेस अफ ब्रेथ हुने त्यस्तो हुन्छ है। र अर्को यसमा क्रोनिक कफ, यसमा पनि क्रोनिक कफ हुन्छ तर ड्राई खालको हुन्छ है। क्रोनिक ब्रोङ्काइटिसमा प्रोडक्टिभ खालको हुन्छ भने इम्फाइसिमामा पनि क्रोनिक कफ हुन्छ तर योमा त्यो अलिक ड्राई खालकै कफ हुन्छ है, प्रोडक्टिभ खालको हुँदैन। एयर हङ्गर धेरै भइरहेको हुन्छ यो बिरामीहरूलाई इम्फाइसिमामा। एयर हङ्गर किन हुन्छ? किनभने ग्यासियस एक्सचेन्ज राम्रो भइरहेको हुन्न है, त्यसले गर्दा। यसको two major cause of COPD सोध्यो भने कजमा तपाईँको दुईटा कुरा लेख्नु पर्यो, क्रोनिक ब्रोङ्काइटिस एन्ड इम्फाइसिमा है। क्रोनिक ब्रोङ्काइटिस कसरी बुझ्ने मैले भनिदिएँ, क्रोनिक ब्रोङ्काइटिस र इम्फाइसिमा कसरी बुझ्ने। क्रोनिक ब्रोङ्काइटिसमा कफ, प्रोडक्टिभ कफको प्रोडक्सन हुन्छ भने इम्फाइसिमामा ड्राई कफ हुन्छ र एयर हङ्गर प्रेजेन्ट हुन्छ है बिरामीमा। क्लियर छ है, बुझ्दै हुनुहुन्छ? यो डेफिनेसन कजेस बुझ्नु भइरहेछ? ल म अगाडि बढ्दैछु। दुईटा कुरा छुट्याउनु भएन क्या, त्यही अहिले मैले भनेको कुरा छ COPD patient report they are hunger for air है। अब यो हङ्गर फर एयर त्यही एल्भियोलाईमा ग्यासेस एक्सचेन्ज राम्रो नभएर इम्फाइसिमाले गर्दाखेरि एयर हङ्गर भइरहेको हुन्छ क्या। अरू उहाँहरूले रिपोर्ट जब उहाँहरूले जुन डाटा दिनुहुन्छ सब्जेक्टिभ डाटामा उहाँहरूले एयर हङ्गर रिपोर्ट गरिराख्नुहुन्छ है सिओपिडीको बिरामीले। अब हामी प्राइमरी यसको सिम्टम्सको कुरा गर्दाखेरि यसको पनि जसलाई हामीले हिजो कोलोरेक्टल क्यान्सरको कुरा गर्दाखेरि त्यहाँ पनि सिम्टम्स हामीले थ्री रिजनमा डिभाइड गरेका थियौँ नि, त्यो ट्युमर जहाँ right side, right lesion, left lesion र रेक्टल लिजन भनेर त्यसको सिम्टम्स तिनटै ठाउँको छुट्टा छुट्टै गरेका थियौँ। सेम यस्तै अब इक्जाममा तपाईँको यसको पनि सिम्टम्स सोद्धाखेरि ठ्याक्कै डिभाइड गरेर लेख्नु होला है, त्यस्तो भएपछि मार्क्स राम्रो आउँछ। र यसको पनि तपाईँको सिम्टम्स भनेर दुईटामा डिभाइड गरेर लेख्नु होला। यसमा क्रोनिक ब्रोङ्काइटिसको र इम्फाइसिमाको यो दुईटा छुट्टै छुट्टै कजको छुट्टा छुट्टै गरेर यसको दुवैको आफ्नो आफ्नो फिचर्स है। अब यो क्रोनिक ब्रोङ्काइटिसमा के हुन्छ, क्रोनिक कफ हुन्छ है। कफ कस्तो खालको हुन्छ, प्रोडक्टिभ खालको यसमा हुन्छ है। त्यही यसमा लेखा छ। अब increase mucus, frequent clearing of throat। अब म्युकस प्रोडक्सनले हुन्छ, अब हरेक टाइममा त हुन्छ नि घाँटीमा अब त्यस्तै त्यसले गर्दा क्लियर गर्नुपर्छ जस्तो भइरहन्छ बिरामीलाई, त्यही म्युकस अड्केर सर्टनेस अफ ब्रेथ भइरहन्छ क्या। यसमा म्युकसले गर्दाखेरि हुन्छ नि राम्ररी एयर एक्सचेन्ज भएर आउन्न ब्रोङ्कसमा, त्यसले सर्टनेस अफ ब्रेथ हुन्छ। अनि इम्फाइसिमामा एयर हङ्गर हुन्छ, तर यसमा जुन हुन्छ नि सर्टनेस अफ ब्रेथ खासमा त्यो ग्यासेस एक्सचेन्ज राम्ररी नभएर इम्फाइसिमामा एल्भियोलाइमा राम्ररी ग्यासेस एक्सचेन्ज नभएर सर्टनेस अफ ब्रेथ हुन्छ है। इम्फाइसिमामा पनि क्रोनिक कफ हुन्छ, तर यसमा प्रोडक्टिभ खालको हुँदैन है। लिमिटेड एक्टिभिटी लेभल, अब यसमा लिमिटेड एक्टिभिटी लेभल त्यही रिजन हो, ग्यासेस एक्सचेन्ज राम्रो नभएर सर्टनेस अफ ब्रेथ भएर आउँछ भने लिमिटेड एक्टिभिटी लेभल भएर आउँछ है यसमाको बिरामीमा इम्फाइसिमाकोमा। यो क्रोनिक ब्रोङ्काइटिस र इम्फाइसिमा दुवै उस्ता उस्तै हो, तर जस्ट अलिकति डिफ्रेन्स त्यही हो। अब यसमा क्रोनिक ब्रोङ्काइटिसमा म्युकस प्रोडक्सन हुन्छ, प्रोडक्टिभ कफ हुन्छ, इम्फाइसिमामा ड्राई कफ हुन्छ र यसमा सर्टनेस अफ ब्रेथ इम्फाइसिमामा त्यो ग्यासेस एक्सचेन्ज राम्ररी नभएर सर्टनेस अफ ब्रेथ भएर आउँछ भने यो क्रोनिक ब्रोङ्काइटिसमा म्युकसले गर्दा सर्टनेस अफ ब्रेथ भएर आउँछ। म्युकस घाँटीको अब क्लियर गरिदियो भने बिरामीलाई त्यस्तो सर्टनेस अफ ब्रेथ हुँदैन, यो क्रोनिक ब्रोङ्काइटिसमा त्यो रिजल्भ हुन्छ, तर इम्फाइसिमामा गाह्रै हुन्छ, किनभने त्यो एल्भियोलाई लेभलमा ग्यासेस एक्सचेन्ज नभएर सर्टनेस अफ ब्रेथ भएर आउँछ, त्यही भएर। अब यसको कज अफ सिओपिडी है, मैले अघि पनि भनेको थिएँ, मेन यो सिओपिडीको मेन यो तपाईँलाई स्मोकरहरूमा नै मेनली देखिन्छ है। यहाँ त्यो स्मोकरमा देखिन्छ, नत्र अब त्यो स्मोक टाइपको कुनै इन्डस्ट्रिजहरू त्यस्तो कुनै अकुपेसनल वर्कर छ भने त्यो त्यस्तो डस्टहरूमा काम गर्ने त्यस्तो लङ टाइम एक्सपोजर भएको छ भने त्यस्तोमा सिओपिडी देखिन्छ है। लङ टाइम अब त्यस्तै इन्भाइरोमेन्टमा काम गरेको मान्छे, नत्र जेनरली नर्मल पिपलमा हेर्दाखेरि यो chain smoker, long time smoking गर्ने मान्छेमा सिओपिडी देखिन्छ है। त्यही छ यसको कजमा मेन यो तपाईँले छोड्नै नहुने cigarette smoking or exposure to स्मोकको कुरा यो लेख्नु होला है, यो मेन हो। र यसको second hand smoke or environmental tobacco smoke also increase the risk of respiratory infection and can result in a decrease in lung function है। हामी सेकेन्ड ह्यान्ड पनि अब त्यो जुन मान्छे स्मोक गर्छ सेकेन्ड ह्यान्ड स्मोकर भने त्यो झन् खतरनाक हुन्छ है। त्यस्तो सेकेन्ड ह्यान्ड स्मोकरहरू पनि उनीहरू पनि लाई पनि रिस्क हुन्छ है, तिनीहरूलाई पनि यसले गर्दा सिओपिडी गराउन सक्छ है। यो स्मोकिङ भयो र smoking is the primary risk factor है। अहिले नि मैले भनेको थिएँ स्मोकिङ मेन यसको प्राइमरी रिस्क फ्याक्टर हो। Long term smoking is responsible for 80 to 90% of case है। अब जुन स्मोकर छ भने त्यस्तोहरूमा 80 to 90% केसेसहरूमा सिओपिडीहरू देखिन्छ नै है। Smoker compared to non smoker is 10 times more likely to die of COPD है। त्यही नन स्मोकर भन्दा स्मोकर 10 टाइम्स धेरै रेट रहेछ है सिओपिडी। सिओपिडी मात्र के, लङ्स क्यान्सरहरू पनि स्मोकिङले धेरै खतरनाक हुन्छ, स्मोकिङले गराउँछ है। र अर्को भनेको फर्स्ट हाम्रो मेन यो यसको प्राइमरी रिस्क फ्याक्टर भनेको स्मोकिङ हो। र सेकेन्ड्री अब अरू रिस्क फ्याक्टरको कुरा गर्दाखेरि हाम्रो यो prolonged exposure to harmful particles and gases। अब लङ टाइम मैले अहिले नै भनेको थिएँ, अकुपेसनल वर्करहरू लङ टाइम अब इन्डस्ट्रियल स्मोकहरूसँग एक्सपोजर भएको, अर्को सेकेन्ड ह्यान्ड स्मोकरहरू र अर्को chemical gases, vapour, mist, cloud त्यस्तो ठाउँहरू, त्यस्तो केमिकलहरू निस्किने ठाउँमा काम गर्ने बस्ने मान्छेहरूलाई ग्रेन, मिनरल्स अर अदर मेटेरियल्सहरूबाट एक्सपोजर भएकोलाई पनि रिस्क हुन्छ है सिओपिडीको। योहरू सेकेन्ड्री भयो, तर प्राइमरी भनेको स्मोकिङ नै हो यसको। र अर्को भनेको एयर पल्युसन भयो। अब काठमाडौँ जस्तो यति एयर पल्युटेन्ट है, अहिले वर्ल्डकै अस्ति न्युजमा कति फोर्थ कि फिफ्थ ऱ्याङ्कमा रहेछ है काठमाडौँ वर्ल्डकै पल्युटेड सिटी। अब यस्तो ठाउँमा पनि मान्छे धेरै मुभमेन्ट आउने जाने यस्तोमा गऱ्यो भने पनि लङ टाइम एक्सपोजरले सिओपिडी हुने रिस्क हुन्छ है। र अर्को एयरवे हाइपर रेस्पोन्सिभनेस है। अब यो एयरवेको हाइपर रेस्पोन्सले पनि यो सिओपिडी कज गराउँछ है।
अब यो हुन्छ कस्तोमा, अब यो some patient who develop COPD have airway hyperresponsiveness, a condition in which their airway overreact to airborne irritants such as second hand smoke and air pollution है। अब त्यही कुरा हो जुन अब सेकेन्ड ह्यान्ड स्मोकरहरू अरू एयर पल्युसन, अब कुनै कुनै बिरामीमा यो सेकेन्ड ह्यान्ड स्मोकले र अर्को यो एयर पल्युसनहरूको एक्सपोजरले पनि, हाइपर रेस्पोन्सले गर्दा पनि सिओपिडी डेभलप हुन्छ है। त्यो सेकेन्ड ह्यान्ड स्मोकरहरू पनि अब तिनीहरू सोच्छ कि होइन, हामीलाई त हुन्न, तर तिनीहरू झन् धेरै रिस्की हुन्छ क्या नन स्मोकर, तर सेकेन्ड ह्यान्ड स्मोक छ अरूले गर्दा। सेकेन्ड ह्यान्ड स्मोक भनेर बुझ्नुहुन्छ नि, त्यहाँ स्मोक गर्ने निर कोही अरू जुन बस्या हुन्छ, त्यो सेकेन्ड ह्यान्ड स्मोकरमा पर्छ क्या। सेकेन्ड ह्यान्ड स्मोक भनेको सेल्फ स्मोकिङ नगर्ने, यस प्यासिभ स्मोकर क्या भनेको सेल्फ स्मोकिङ गरिरहेन तर त्यो स्मोकिङ गर्ने इन्भाइरोमेन्टमा बसिरह। काठमाडौँमा एकदमै कमै रेस्टुरेन्टहरूमा जाँदा है, यता साइडमा स्मोकिङ गरिरहेको हुन्छ, अरू अरू पनि त्यहीँ बसिरहेको हुन्छ, बच्चाहरू, लेडिजहरू, जुन पनि अब ओल्ड एज जो पनि, त्यो नन स्मोकरहरू पनि, तर त्यो स्मोकले उहाँहरूलाई पनि धेरै अब कुनै कुनैमा हाइपर रेस्पोन्सिभ भयो भने त्यसले पनि सिओपिडी कज गराउन सक्छ है। त्यही भएर त्यस्तो ठाउँहरू, त्यस्तो इन्भाइरोमेन्टहरूमा नबस्ने, स्मोक भइरहेको इन्भाइरोमेन्टमा। मेन भनेको प्राइमरी फ्याक्टर भनेको तपाईँको यो सिओपिडीको सिगरेट स्मोकिङ हो, सेल्फ त्यो सिगरेट स्मोकिङ प्राइमरी र अदरमा अकुपेसनल, त्यो अकुपेसनल रिलेटेड अब त्यो त्यस्तो इन्भाइरोमेन्टमा काम गर्ने भनेको सेकेन्ड्रीमा पर्यो र अर्को एयर पल्युसनहरू भयो, एयरवे हाइपर रेस्पोन्सिभनेस। अब यो सेकेन्ड ह्यान्ड स्मोकर, एयर पल्युसनहरूको ले गर्दा कुनै कुनै बिरामीहरूमा त्यस्तो हाइपर रेस्पोन्सिभ भएर पनि सिओपिडी देखा पर्छ। र अर्को यो अल्फा ए एन्टिट्रिप्सिन एएटी को डेफिसियन्सीले पनि हुन्छ है। यो तपाईँको यो प्रोटिनको डेफिसियन्सी भयो भने पनि यो अब जति हामीलाई तपाईँहरूलाई थाहा नै छ है, प्रोटिन सिन्थेसिस केमा हुन्छ भन्नु त? हाम्रो च्याट बक्समा लेख्नु त, प्रोटिन सिन्थेसिस गर्ने काम कसको हो, कुन अर्गेनको हो? प्रोटिन बनाउने काम, क्लटिङ फ्याक्टरहरू, प्रोटिन बनाउने काम। च्याट बक्समा लेख्नु या अनम्युट गरेर भन्नु त, क्लटिङ फ्याक्टरहरू र यो प्रोटिनहरू बनाउने काम कसको छ? लिभर, लिभर, यस, लिभर हो है। लिभर एकदमै इम्पोर्टेन्ट अर्गन हो। प्रोटिन सिन्थेसिस भयो र जति हाम्रो छ नि क्लटिङ फ्याक्टरहरू, यो सबैको प्रोडक्सन गर्ने ठाउँ भनेको लिभर नै हो है। र यो अल्फा 1 एन्टिट्रिप्सिन यो पनि अ टाइप अफ प्रोटिन हो है। र यो तपाईँको लिभरमा बनाउने है। अब यो यसको डेफिसियन्सी भयो भने पनि तपाईँको सिओपिडी हुन सक्छ, किनभने अब यो जुन प्रोटिन छ यो हाम्रो के गर्छ, लिभरलाई, सरी, लङ्सलाई प्रोटेक्ट गर्छ है। अल्फा 1 एन्टिट्रिप्सिन भन्ने यो प्रोटिन लङ्सलाई प्रोटेक्ट गर्छ, तर यो बनाउने भनेको लिभर हो। अब कसैलाई त लिभरको प्रब्लम छ भने पनि, लिभरमा कुनै अब हेपाटाइटिस या अरू कुनै लिभर डिजिज सिएलडीहरू छ भने यो प्रोटिनको हेर्नुहुन्छ नि कति सिएलडी डायग्नोसिसहरूमा बिरामीको सिएलडी विथ सिओपिडी लेखिरहेको हुन्छ। त त्यसरी उनीहरूले भनिरहेको हुन्छ, होइन म त एल्कोहल मात्र खान्थेँ, स्मोकिङहरू त केही गर्थेन, तर मलाई यहाँ सासको पनि समस्या छ, त्यस्तो टाइपले भन्छ नि। त खासमा त्यहाँ त्यस्तो हुन्छ क्या, अब लिभरको सिएलडीहरू छ, लिभर राम्ररी काम गरेर उहाँहरूको प्रोटिन डेफिसियन्सी, यो जुन अल्फा 1 एन्टिट्रिप्सिन प्रोटिन हो, यो पनि अब लिभरको काम प्रोटिन सिन्थेसिस हुन्छ र यसको डेफिसियन्सी हुन्छ। त्यो डेफिसियन्सीले गर्दा के हुन्छ, हाम्रो लङ्सलाई प्रोटेक्ट गर्न मिलिरहेको हुन्न क्या। लङ्सलाई यो प्रोटिनले प्रोटेक्ट गर्न, प्रोटिन नहुन कारण त्यसले सिओपिडी नै कज गराइरहेको हुन्छ। त्यही भएर धेरै जसो तपाईँले त्यो डायग्नोसिसहरूमा हेर्दाखेरि सिएलडीको बिरामीहरूलाई क्या सँगसँगै सिओपिडीको पनि हेर्नुहुन्छ क्या, विथ सिओपिडी पनि भइरहेको हुन्छ क्या। त्यो सिओपी उनीहरूले कम्प्लेन भनिरहेको हुन्छ कि म त स्मोकिङ गर्थेन, खै कसरी मलाई यस्तो के भन्छ फोक्सोमा पनि समस्या भइहाल्यो भनेर भनिरहेको हुन्छ। त्यो खासमा यो कारण हो है, यो अल्फा 1 एन्टिट्रिप्सिनको डेफिसियन्सीले गर्दा भएको हुन्छ। एल्कोहलले गराएको हुन्न उहाँहरूमा। अब सिएलडीको बिरामीमा लङ्सको त्यो सिओपिडी हुने रिजन यही हुन्छ है, प्रोटिन डेफिसियन्सीले गर्दा खासमा सिओपिडी डेभलप भएको हुन्छ। र अरू रिस्क फ्याक्टर भनेको अब होम कुकिङ, हिटिङ फ्युलहरू जुनबाट पनि त्यो चारकोल, त्यो कालो खालको जुन स्मोकहरू प्रोड्युस हुन्छ नि, त्यो सबै कुराहरू हाम्रो रिस्क फ्याक्टरमा जान्छ है। अर्को यो अकुपेसनल डस्ट एन्ड केमिकल्स भइहाल्यो। र जेन्डरमा मोर कमन इन मेनमा एकदम कमन हो, अभियसली मेनले धेरै स्मोकिङ गर्ने कारण हो, त्यही भएर मेनमा धेरै कमन छ है। अराउन्ड तपाईँको डबल नै हो क्या, फिमेलभन्दा मेलमा अराउन्ड डबलकै रेसियोमा छ। यो इन्डियाको डाटा हो, अब नेपालमा त रिसर्च डाटाहरूको एकदम कमी छ। र अर्को इन्क्रिजिङ एज है, यो पनि एउटा रिस्क फ्याक्टर। अब यो स्मोकिङ गर्ने मान्छे यो लङ टाइमको प्रोसेस हो, एक दिनमा हुने कुरा होइन, त्यही भएर इन्क्रिजिङ एजमा देखिन्छ। र अर्को भनेको अदर्समा इन्फेक्सन भयो, nutrition and deficiency of alpha 1 antitrypsin प्रोटिनको डेफिसियन्सीहरूले पनि हुने गर्छ यसको रिस्क फ्याक्टर। र अब हामी यसको प्याथोफिजियोलोजीको कुरा गर्छौँ है। यो क्रोनिक ब्रोङ्काइटिस है, क्रोनिक ब्रोङ्काइटिसमा के हुन्छ, नामै छ यसमा ब्रोङ्काइटिस भनेको ब्रोङ्कसको इन्फ्लामेसन। त्यसमा के हुन्छ, जुन हामीले अहिले रिस्क फ्याक्टर पढ्यौँ नि, स्मोक भयो, इन्भाइरोमेन्टल पल्युटेन्ट्सहरू भयो क्या, यसले के गर्छ, एयरवेलाई फर्स्टमा इरिटेट गर्छ है। अनि एयरवेलाई इरिटेट गरेपछि के हुन्छ, त्यहाँ त्यो जुन हाम्रो त्यो ब्रोङ्कस हुन्छ त्यहाँको के हुन्छ, हाइपरट्रोफी हुन्छ, त्यहाँ म्युकस सिक्रेटिङ ग्ल्यान्ड्सहरू हुन्छ क्या। त्यो म्युकस सिक्रेटिङ ग्ल्यान्डले के गर्छ, त्यहाँभित्र फेरि गब्लेट सेल्सहरू हुन्छ, त्यसले सिक्रेसन्स बढाउँछ है, म्युकस प्रोडक्सन बढाउँछ, जसले गर्दा के हुन्छ, म्युकस बढ्छ र जुन सिलियरी एक्सन हुन्छ नि त्यो क्लियरेन्स गर्ने, त्यहाँको सिलियाको काम के हुन्छ, म्युकस क्लियरेन्स गर्ने, तर म्युकस यति धेरै त्यहाँ निस्किन्छ जसले गर्दा के हुन्छ, सिलिया त्यहाँ राम्ररी त्यहाँ क्लियर गर्नै सकिरहेको हुन्न क्या। र म्युकस क्लियरेन्स नभएर त्यहाँ म्युकस सिक्रेसनहरू के हुन्छ, पुरै जम्छ, प्लग गर्छ र त्यसले के गराउँछ, इन्फ्लामेसन गराउँछ है। त्यसरी क्रोनिक ब्रोङ्काइटिस हुन्छ। बुझ्नुभयो? यसमा के हुन्छ सिम्पली भन्दाखेरि क्रोनिक ब्रोङ्काइटिसमा जुन हाम्रो रिस्क फ्याक्टरहरू छ, स्मोक, एयर पल्युटेन्ट्सहरू, त्यसले के गरिदिन्छ, हाम्रो त्यहाँ गएर ब्रोङ्कसमा त्यहाँ जान्छ। त्यसले गर्दा के हुन्छ, हाम्रो बडीले ब्रोङ्कसमा म्युकस सिक्रेटिङ ग्ल्यान्डहरू हुन्छ, त्यसमा म्युकस सिक्रेटिङ ग्ल्यान्डलाई गब्लेट सेल्सहरूले सिक्रेसन्स निकाल्छ है। सिक्रेसन्स निकालेपछि के हुन्छ, त्यहाँ अब सिलियाहरू हुन्छ है, यति धेरै सिक्रेसन्स छ, सिलियाले त्यसलाई क्लियर गर्न सकिरहेको हुन्न। त्यो क्लियर गर्न नसकेर त्यहाँ एकुमुलेट भएर त्यो त्यहीँ भएर प्लग हुन्छ, त्यसले त्यहीँ एकुमुलेट हुन कारणले इन्फ्लामेसन हुन्छ। इन्फ्लामेसन भएर त्यो सबै त्यहीँ अड्किरहेको हुन्छ अनि त्यहाँ सास लिन ओर्न गाह्रो हुन्छ है क्रोनिक ब्रोङ्काइटिसमा। र प्रोडक्टिभ कफ पनि निस्किन्छ त्यही अड्केर, एयरवेमा सिक्रेसनहरू अड्केर प्रोडक्टिभ कफ निस्किन्छ, सर्टनेस अफ ब्रेथ हुन्छ। र अर्को इम्फाइसिमाको कुरा गर्दाखेरि अब यसमा पनि के हुन्छ, त्यो जुन स्मोकिङहरूले गर्दाखेरि के हुन्छ, जुन एल्भोलाई हुन्छ हाम्रो जहाँ जुनमा ग्यासेस एक्सचेन्ज हुन्छ, त्यो एल्भोलाई के हुन्छ, डिस्ट्रोइड हुन्छ है, ड्यामेज हुन्छ। र जसले गर्दाखेरि के हुन्छ, अब त्यो त्यसमा अलरेडी डिस्ट्रोय कसरी हुन्छ, त्यो जुन स्मोकहरू, एयर पल्युटेन्ट्स त्यसमा गएर अड्किन्छ है। त्यसले के गर्छ, एल्भियोलर सर्फेस हुन्छ नि त्यो डिक्रिज गरिदिन्छ। र त्यो डिक्रिज भयो, डिक्रिज भएपछि के हुन्छ, त्यो हाम्रो डेड स्पेस बढ्छ। डेड स्पेस बढेपछि के हुन्छ, त्यो हुन्छ नि अक्सिजन र कार्बन डाइअक्साइडको राम्ररी डिफ्युजन हुन पाउँदैन एल्भियोलाईमा, जसले गर्दा हाइपोक्सिया कज हुन्छ। हाइपोक्सियाले गर्दा सर्टनेस अफ ब्रेथ हुन्छ है इम्फाइसिमामा। अब यसमा के हुन्छ, जुन कफ हुन्छ यो प्रोडक्टिभ खालको हुँदैन, नन प्रोडक्टिभ कफ हुन्छ र सर्टनेस अफ ब्रेथ हुने रिजन ग्यासियस एक्सचेन्ज राम्रो नभएर यसमा सर्टनेस अफ ब्रेथ हुन्छ। क्रोनिक ब्रोङ्काइटिसमा म्युकसले प्लग भएको कारण सर्टनेस अफ ब्रेथ हुन्छ भने इम्फाइसिमामा एल्भोलाईको राम्ररी त्यहाँ हुन्छ नि डेड स्पेस हुनको कारण एल्भोलाईमा राम्ररी ग्यासेस एक्सचेन्ज नहुनको कारण सर्टनेस अफ ब्रेथ हुन्छ। अब हामी सिओपिडीको सिम्टम्सको कुरा गर्छौँ है। यसको कमन साइन एन्ड सिम्टम्सको कुरा गर्दाखेरि यसमा तपाईँको प्रोडक्टिभ कफ हुन्छ है। प्रोडक्टिभ कफ हुनेको कारण त्यही क्रोनिक ब्रोङ्काइटिसले गर्दा प्रोडक्टिभ कफ हुन्छ। र यो जुन जेनरली युजुअली के हुन्छ, मर्निङमा वर्सनेस हुन्छ, एकदमै वर्स हुन्छ है, मर्निङको टाइममा वर्स हुन्छ, किनभने त्यति बेला पुरै प्लग भएर बस्छ है त्यहाँ मर्निङमा, त्यहाँ राम्ररी क्लियर भएर आउन, त्यही भएर मर्निङमा सिओपिडीमा मर्निङमा भयो, कोल्डहरूमा भयो, त्यति बेला एकदम धेरै वर्स खालके हुन्छ है। र अर्को यसको अर्को सिम्टम्स एउटा त प्रोडक्टिभ कफ भयो, अर्को ब्रेथलेसनेस है। यसको अर्को ब्रेथलेसनेस भन्नाले यसमा सास फेर्न गाह्रो, एयर हङ्गर हुन्छ है, ग्यासेस एक्सचेन्ज राम्ररी नहुनको कारण एयर हङ्गर हुन्छ, सर्टनेस अफ ब्रेथ हुन्छ। र अर्को यसको थर्ड भनेको विजिङ है। यसको कमन साइन एन्ड सिम्टम्समा अर्को सिम्टम भनेको विजिङ हुन्छ है। विजिङ जेनरली अब यो कस्तो टाइममा हुन्छ, एक्जर्सन एकदम अब हुन्छ नि एयर हङ्गर भइरहेको हुन्छ र केही काम गर्दा एक्जर्सन हुँदा त्यति बेला विजिङ साउन्ड निस्किन्छ है। र अर्को यसको सिम्टम्स भनेको एकदमै यो क्यारेक्टरिस्टिक है, पर्स्युड लिप ब्रिदिङ है। पर्स्युड लिप ब्रिदिङ यसमा हुन्छ क्या, यो एकदमै यो पर्स्युड लिप ब्रिदिङ हुन्छ। र अर्को डिस्टेन्डेड नेक भेन, एयर हङ्गरको कारण राम्ररी त्यो नहुन कारण नेकहरू पनि त्यसमा डिस्टेन्डेड नेक भेनहरू देखिन्छ। क्लबिङ अफ डिजिट्सहरू हुन्छ है। हाइपोक्सियाले गर्दा क्लबिङहरू पनि औँलाहरूमा क्लबिङहरू भएको। र अर्को इन्लार्ज पल्सेटिङ लिभर है। यसमा अर्को पनि यसको साइन एन्ड सिम्टम्समा ठुलो पाल्पेबल खालको लिभर पनि देखिन्छ है। अब फिजिकल साइन है, यो ब्यारल सेप्ड चेस्ट हुन्छ है, यो पिजन जस्तो। यसमा के हुन्छ तपाईँको यो एन्टेरियर पोस्टेरियर डायमिटर जेनरली हाम्रो 1:2 हुन्छ कि, एपी र यो ट्रान्सभर्स डायमिटर 1:2 हुन्छ। तर यो जुन यसमा सिओपिडीको केसमा ठ्याक्क अपोजिट हुन्छ है। एन्टेरियर पोस्टेरियर डायमिटर, यो चाहिँ एन्टेरियर र पोस्टेरियर डायमिटर 2:1 भइदिन्छ क्या, अपोजिट हो। यसलाई त्यसलाई हामीले के भन्छ, ब्यारल सेप्ड चेस्ट भन्छौँ है। यसमा के हुन्छ, यो ट्रान्सभर्स डायमिटर कम र एन्टेरियर पोस्टेरियर धेरै भइदिने है, त्यो पिजन लाइक जस्तो देखिने क्या, हाइपर इन्फ्लेन्ट। अब यसमा के हुन्छ, पहिल्यैदेखि एल्भियोलाईहरूमा एयर ट्र्याप हुन्छ, त्यो निस्किन नपाएर अब राम्ररी ग्यासेस एक्सचेन्ज नभएर ओ हाइपर इन्फ्ल्याट खालको पुरै फ्ल्याटेन्ड खालको लङ्स देखिरहेको हुन्छ है। र अर्को यसमा एसेसरी मसल्सको, अब लङ्सको त्यो राम्ररी ग्यासेस एक्सचेन्ज नहुनको कारण एसेसरी मसल्सहरू नेकको त्योहरूको युज भएर डिस्टेन्डेड नेक भेनहरू देखिरहेको हुन्छ। र यसमा अर्को त्यही फ्ल्याट डायफ्राम है, त्यो पुरै इन्फ्लेम्ड लङ्स हुनको कारण लो फ्ल्याट डायफ्राम देखिरहेको हुन्छ र ब्रेथ साउन्डहरू पनि डिमिनिस्ड सुनिन्छ है, किनभने ग्यासेस एक्सचेन्ज नै राम्ररी भएर आउन अलरेडी एयर ट्र्याप हुन्छ एल्भियोलाईमा, त्यो भएर ग्यासेस एक्सचेन्ज राम्रो नहुनको कारण डिमिनिज ब्रेथ साउन्डहरू पनि देखिरहेको हुन्छ है यसमा। यहाँ अहिले मैले भनेको थिएँ नि ब्यारल सेप चेस्ट है। अब नर्मल एडल्टमा के हुन्छ हाम्रो यो एपी र ट्रान्सभर्स है, एपी तपाईँको 1 हुन्छ भने यो 2 1:2 को रेसियोमा आउँछ भने ब्यारलमा यो ठ्याक्क पिजन जस्तो हुन्छ क्या, एन्टेरियर पोस्टेरियर डायमिटर डबल हुने, यो 2 हुने र ट्रान्सभर्सको साथ ठ्याक्क डबल हुन्छ क्या, पिजन लाइक जस्तो हुन्छ क्या ब्यारल सेप चेस्ट। यो क्यारेक्टरिस्टिक्स फिचर्स हो है, योहरू याद राख्नु होला। पर्स्युली ब्रिदिङ, ब्यारल चेस्टहरू यस्तो वर्डहरू छ भने सिओपिडीको योहरू फिचर्स हो है। अब सर्टनेस अफ ब्रेथ, सर्टनेस अफ ब्रेथ त तपाईँको यो के भन्छ रेस्पिरेटरी सिस्टममा धेरैवटा डिजिजमा त्यो कमन कुरा हो नि, सर्टनेस अफ ब्रेथ हुने, प्रोडक्टिभ कफहरू, त्यो वर्डहरू त त्यहाँ डायग्नोस गर्ने बेला त तपाईँको कमनली त्यो वर्डहरू हुन्छ। तर यो पर्स्युली ब्रिदिङको कुरा गर्यो, ब्यारल चेस्ट भयो, योहरू टिपिकल फिचर्स हो है सिओपिडीको। या तपाईँको इक्जाममा यो एन्टेरियर पोस्टेरियर डायामिटर, ट्रान्सभर्स डायामिटरको डबल छ, यस्तो गरेर पनि ब्यारल चेस्टको ठाउँमा यो वर्ड पनि युज गर्न सक्छ है। प्याटर्नमा त यसरी नै आउने हो नि त, त्यो आफैले डायग्नोस गर्ने त यस्तो यस्तो वर्डहरू युज गर्न सक्छ, त्योहरू हेरेर ठ्याक्क आइडेन्टिफाई गर्नु होला है। अब यो the following may occur at COPD worsen है। अब यो सिओपिडी वर्सन भयो भने के हुन्छ, धेरै अझै त्यो म्यानेज भएन भने के हुन्छ, यसमा डिफिकल्टी इन ब्रिदिङ हुनसक्छ अझै, र अर्को साइनोसिस, अब क्लबिङबाट साइनोसिसतिर नै हुनसक्छ, स्किन डिस्कलरेसनहरू हुनसक्छ, राइट साइडको हार्ट फेलियर पनि मेबी हुनसक्छ त्यसमा, र एनोरेक्सिया, वेट लसहरू पनि डेभलप हुन्छ है। यो अब हाम्रो हेर्नु यो नर्मल एल्भियोलाई हो, यो ब्रोङ्काइटिस भएको यो इन्फ्लाम्ड एल्भियोलाई यस्तो हुन्छ। यहाँ पुरै म्युकस प्लग छ, म्युकसले जाम छ, इन्फ्लाम भएको छ। र यो इन्फाइसिमामा यो हेर्नु हाम्रो माइक्रोस्कोपिक भ्यू, यो हाम्रो नर्मल एल्भियोलाई हो। र यो स्मोकरको जुन स्मोकिङ गर्ने मान्छेको यस्तै हुन्छ, अब त्यो स्मोक पार्टिकल्सहरू अलरेडी यहाँ ट्र्याप भएर बसिरहेको हुन्छ, यहाँ एल्भियोलाईमा अलरेडी ट्र्याप भएर यहाँ हेर्नु भएर नि नर्मलमा यहाँ देखिरहेन, योहरू अलरेडी यिनीहरूमा एयर छ ट्र्याप इन्फाइसिमामा। यस्तो ट्र्यापमा छ भने यो निस्किन पाइरहेन भित्रको, अब बाहिरबाट ग्यासेस एक्सचेन्ज पनि एल्भियोलाईले राम्ररी गर्न पाइरहेन, त्यही भएर एयर हङ्गर भइरहेको हुन्छ। अब when to visit doctor है। अब if smokers see doctor for baseline evaluation for your lungs when first experiencing shortness of breath or having other lung symptoms है। When your symptoms get worse, seek emergency medical treatment if breathing suddenly becomes more difficult है। अब if diagnosed with chronic bronchitis, emphysema or COPD, see doctor 1 to 2 times yearly to review your treatment plan है। अब यो जेनरली तपाईँको यो कुरा गर्दाखेरि यो जुन छ नि सिओपिडी कसरी हुन्छ जेनरली तपाईँको यो प्रोटोकलमा यो क्रोनिक ब्रोङ्काइटिस छ नि, इनकेस 3 मन्थसम्म लगातार कसैलाई क्रोनिक ब्रोङ्काइटिस छ, त्यो पनि कन्स्टिट्युटिभ 2 इयर्स क्या, लगातार 2 वर्ष, जसरी यो वर्ष अब कुनै टाइममा 3 मन्थसम्म क्रोनिक खालको ब्रोङ्काइटिस छ है, ब्रोङ्काइटिस भएको छ र अर्को इयर पनि उसलाई सेम 3 मन्थ्स नै त्यो क्रोनिक ब्रोङ्काइटिस छ भने त्यो पछि सिओपिडीमा रिजल्ट हुन्छ। या यो इम्फाइसिमा पनि यो क्रोनिक मतलब हुन्छ नि कन्टिन्युस 2 हुन्छ नि 2 इयर्ससम्म 3 3 मन्थसम्म त्यस्तो छ भने त्यो छ भने, सर्टनेस अफ ब्रेथहरू त्यस्तो छ भने यो रिजल्ट सिओपिडीमा हुनसक्छ क्या। त्यही भएर त्यस्तो कुनै साइन एन्ड सिम्टम्स देखिरहेछ भने तुरन्त इमर्जेन्सी मेडिकल ट्रिटमेन्ट गराउनु जरुरी छ कि फर्दर त्यो हुन्छ नि अझै वर्सनिङ नहोस् भनेर। अब यसको अब डायग्नोस्टिक इन्भेस्टिगेसनको कुरा गर्दाखेरि यसमा पल्मोनरी फङ्सन टेस्ट गरिन्छ है हाम्रो, र अर्को स्पाइरोमेट्री गरिन्छ, एबिजी एनालाइसिस गरेर अब त्यसमा सबै कार्बन डाइअक्साइड बडीमा कति रिटेन रहेछ, कार्बन डाइअक्साइड, एसिडोसिस, एल्कालोसिसहरू के भएको छ भनेर त्यो इभ्यालुएसन गरिन्छ। चेस्ट एक्सरे हेरिन्छ, चेस्ट एक्सरे, अर्को अल्फा 1 एन्टिट्रिप्सिन प्रोटिन टेस्ट गरिन्छ है, त्यसको डेफिसियन्सीले गर्दा सिओपिडी भएको छ कि भनेर रुल आउट गर्नको लागि। अर्को स्पुटम टेस्ट गरिन्छ र अर्को पल्स अक्सिमिटर मोनिटरिङ भन्नाले अक्सिजन लेभललाई हेरिन्छ, ग्यासेस एयर हङ्गर भइरहेछ, मेन्टेन छ कि छैन भनेर यो सबै गरिन्छ है। अब यसको गोल अफ ट्रिटमेन्टको कुरा गर्छौँ है। अब यो भनेको के छ, कम्प्लिटली त हामीले यसलाई ठिक गर्न मिल्दैन, यो पहिले भन्दा इरिभर्सिबल खालको हो, तर यसलाई प्रिभेन्टेबल र ट्रिटेबल हो है। कम्प्लिटली ठिक यो इलिमिनेट गर्न मिल्दैन डिजिजलाई, तर प्रिभेन्ट गर्न मिल्छ र ट्रिट गर्न मिल्छ है। त्यसको अब यसको लागि अब हाम्रो मेन गोल अफ ट्रिटमेन्ट भनेको बिरामीको जुन डेली लाइफ र क्वालिटी अफ लाइफलाई इम्प्रुभ गर्ने हो क्या। अब बिरामीलाई त एयर हङ्गर भइरहेको हुन्छ, त्यही भएर हाम्रो मेन यसको गोल अफ ट्रिटमेन्ट भनेको उसको डेली लाइफ र डेली लाइफ राम्रो बनाइदिने हो, क्वालिटी अफ लाइफ राम्रो बनाइदिने हो है, प्रिभेन्ट र ट्रिट गरेर है। तर यो सिओपिडीलाई हामीले के हो, म्यानेज मात्र गर्न सक्छौँ, क्योर गर्न सक्दैनौँ है। अब यसको त्यही कुरा यहाँ गोल अफ ट्रिटमेन्ट भनेको to improve daily living and quality of life. COPD can be manage but not cured. Awareness, educate the patient about the disease and encourage to actively participate in treatment program है। अब यसमा हामीले अवेरनेसमा बिरामीलाई अब यसको लागि हामीले के गर्नु पर्यो, यो डिजिजको बारेमा एजुकेट गर्नु पर्यो र आफ्नो त्यो ट्रिटमेन्ट प्लानमा कसरी त्यसलाई प्रिभेन्ट गर्न सक्छौँ भनेर, हामीले घरमा कसरी सेल्फ केयर गर्ने भनेर त्यो कुरा उसको मेन त्यही स्मोकिङ, अब जेनरली हुने भनेको स्मोकरहरूमा हो, त्यही भएर यो स्मोकिङ सेसेसनको कुराहरू पेसेन्टलाई काउन्सिलिङ गर्नु पर्यो है। यसको लागि पेसेन्टको कन्डिसनलाई इम्प्रुभ गर्ने मेन हो क्या, स्मोकिङ सेसेसन नै गर्नुपर्छ, स्मोकिङ नै रोक्नुपर्छ यसको लागि। त्यो भयो भने उसको डेली लाइफलाई राम्रो बनाउन मिल्छ, उसको हुन्छ नि सिओपिडीलाई म्यानेज गर्न मिल्छ है, मेन स्मोकिङ सेसेसन गराउने। र अर्को भनेको अब उसको त्यो जुन सिम्टम्सहरू हुन्छ, प्रोडक्टिभ कफहरू हुने, सर्टनेस अफ ब्रेथ हुने, एयर फ्लोहरू त्यो रेस्ट्रिक्सन, एयर फ्लो अब्स्ट्रक्सनहरू हुने, त्यसको अब त्यो हिसाबले फेरि त्यसको छुट्टै त्यो हुन्छ नि हामीले कम्प्रिहेन्सिभ ट्रिटमेन्ट गर्ने हो है। त्यो कुरा three major goal of the comprehensive treatment of COPD are as follows: lessen air flow obstruction र अर्को prevent and treat secondary medical complication, example hypoxemia, infection, र अर्को decrease respiratory system symptoms and improve quality of life है। अब एयर फ्लो अब्स्ट्रक्सनलाई हामीले अब सिओपिडीको मेन जुन गोल अफ ट्रिटमेन्ट भनेको एउटा त जुन एयर फ्लो अब्स्ट्रक्सन छ त्यसलाई कम गर्ने र जुन सेकेन्ड्री मेडिकल कन्डिसनहरू हाइपोक्सेमिया, इन्फेक्सनहरूले या लिभरमा केही प्रब्लम भएर त्योहरूले इनकेस सिओपिडी भएको छ भने त्यो कुरालाई प्रिभेन्ट गर्ने र ट्रिट गर्ने र अर्को उसको रेस्पाइरेटरी सिम्टम्सहरू केही त्यस्तो छ भने त्यो कुरालाई हाइपोक्सेमियाहरू भइरहेछ भने त्यसलाई ठिक गर्ने, डिक्रिज गर्ने, यो तिनवटा हुन्छ नि मेन मेजर गोल लिएर यसको ट्रिटमेन्ट प्लान गरिन्छ है सिओपिडीको। अब त्यही हो, अब इनकेस अब बिरामी हुन्छ नि वर्सनिङ भयो पेसेन्ट, अब त्यो हुन्छ नि फलो गरेन भने ट्रिटमेन्ट प्लान वर्सनिङ भयो भने अब invasive or non invasive medical भेन्टिलेसनमा राख्नुपर्ने अवस्था हुनसक्छ है। अब त्यो कस्तो कस्तो टाइममा हुन्छ, अब हाइपोक्सियाले गर्दा कन्फ्युजनहरू या बिरामी लेथार्जीहरू भएको छ, रेस्पिरेटरी मसल फेटिगहरू भएको छ, हाइपोक्सेमियाहरू भएको छ भने या रेस्पिरेटरी एसिडोसिसहरू देखिया छ भने त्यस्तो टाइपमा इन्भेजिभ र नन इन्भेजिभ मेकानिकल भेन्टिलेसनहरूमा पनि राख्नुपर्ने अवस्था हुनसक्छ है। अब त्यही अब यसको हामीले ट्रिटमेन्ट भनेको त्यही मैले भनेको थिएँ, मेन हाम्रो दुईवटा कुरा हुन्छ यसमा, क्रोनिक ब्रोङ्काइटिस र अर्को इम्फाइसिमा है। त्यही कुराको अब त्यो सिम्टम्सको एकर्डिङ यसको ट्रिटमेन्ट गरिन्छ है। अब यसमा क्रोनिक ब्रोङ्काइटिसमा के हुन्छ, ब्रोङ्कस कन्स्ट्रिक्ट भएको हुन्छ, प्लग्ड हुन्छ म्युकसले, त्यही भएर त्यहाँ त्यति बेला ब्रोङ्कोडाइलेटरहरू, त्यस्तो केसमा ब्रोङ्कोडाइलेटरहरू युज गर्ने, जसले त्यहाँको मसलहरू रिल्याक्स होस् र सास फेर्न सर्टनेस अफ ब्रेथ रिलिफ हुन्छ। र अर्को त्यहाँ इन्फ्लामेसन पनि भएर आउँछ, त्यही भएर स्टेरोइड्सहरू इन्फ्लामेसनलाई रिड्युस गर्न युज हुन्छ भने अर्को यो अक्सिजन थेरापी, यो जेनरली अक्सिजन थेरापी भने मेनली तपाईँको यो इम्फाइसिमाहरू भएको छ त्यस्तोहरूको लागि अक्सिजन थेरापी, या यसमा क्रोनिक ब्रोङ्काइटिसमा पनि अक्सिजन। अब यसमा जेनरली सिओपिडीको बिरामीलाई हामीले कहिले पनि दिनुहुन्न है, फेस मास्कबाट दिनुहुन्न अक्सिजन डेलिभरी। जहिले नेजल प्रोङमा पनि हामीले लोमा है 2 to maximum 2 to 4 है, 2 to 4 भन्दा धेरै दिनुहुन्न है। धेरै अक्सिजन दिएर बिरामीको झन् त्यो के भन्छ ग्यासियस एक्सचेन्ज राम्रो हुन्छ भनेर त्यस्तो हुँदैन है, झन् त्यसले ड्यामेज गर्न सक्छ, एल्भियोलाईलाई झन् धेरै ड्यामेज गर्न सक्छ है। त्यही भएर कहिले पनि म्याक्सिमम् भनेको 2 to 4 मा दिने हो, 4 नेजल प्रोङभन्दा माथि जाने होइन है सिओपिडीको केसमा। अब त्यो त्यस्तो छ भने त्यसको अरू ट्रिटमेन्टहरू, अरू ट्रिटमेन्ट मोडालिटीहरूतिर जान्छ, तर अक्सिजन 2 to 4 litre maximum दिने। ब्रोङ्कोडाइलेटर कसरी वर्क हुन्छ त्यो भइहाल्यो, तपाईँलाई थाहा छ। यसमा अब नामै छ ब्रोङ्कोडाइलेटर, त्यो डाइलेट गर्छ त्यहाँको मसलहरूलाई रिल्याक्स गरिदिने हो, हाइपर इन्फ्लेट गरिदिने हो, ब्रेथलेसनेसलाई इजी गरिदिने। र स्टेरोइड्स भन्ने चाहिँ त्यहाँको इन्फ्लामेसनहरू जुन हुन्छ ओरल स्टेरोइड्सहरू दिइन्छ। त्यही अब यो स्टेरोइड्स भनेको कर्टिकोस्टेरोइड्स हो। अब यसले अब त्यहाँको इन्फ्लामेसनहरू जुन लङ्सको हुन्छ त्यो साइडमा इन्फ्लामेसनहरू कम गर्ने, जसले गर्दाखेरि ग्यासेस एक्सचेन्जमा हेल्प हुन्छ। र अर्को एन्टिबायोटिक, अब इनकेस कुनै ब्याक्टेरियल इन्फेक्सन छ भने, कुनै क्रोनिक इन्फेक्सनले गर्दा भएको छ भने एन्टिबायोटिकहरूको पनि एन्टिबायोटिक थेरापी पनि दिइन्छ है। र यसको लागि 2 स्याम्पल है, स्पुटमको एन्टिबायोटिक चलाउनुभन्दा पहिला स्पुटमको मर्निङको दुईटा स्याम्पल त्यस हेरेर इनकेस त्यस्तो इन्फेक्सन छ भने बल्ल गरिन्छ है। यो एन्टिबायोटिक थेरापी दिन्छ, नत्र एन्टिबायोटिक थेरापी दिँदैन। प्रोडक्टिभ स्पुटम भएको पेसेन्टलाई है, प्रोडक्टिभ स्पुटम छ र त्यस्तोमा अब मर्निङको दुईटा स्याम्पल, दुईटा 2 डेज कन्स्टिट्युटेड स्याम्पल लिएर त्यसमा इन्फेक्सनहरू चेक गरेर त्यो गरिन्छ है। र अर्को म्युकोलाइटिक एजेन्ट्सहरू पनि युज हुन्छ है। अब इनकेस त्यसले पनि भएन, ब्रोङ्कोडाइलेटरहरूले पनि म्युकस क्लियरेन्स भएन भने म्युकोलाइटिक एजेन्ट्सहरू दिइन्छ स्पुटम क्लियरेन्स गर्न। अब हाम्रो यहाँ यसको नर्सिङ केयरको पार्ट भयो आउँछ है। अब नर्सिङ केयरको पार्टमा हामीले के गर्नु पर्यो, क्लाइन्टको फर्स्टमा असेस गर्नु पर्यो रेस्पिरेटरी रेट कति छ, प्याटर्न कस्तो छ, र अर्को सेचुरेसनहरू, एबिजीको रिजल्ट हेर्ने, साइन अफ हाइपोक्सियाहरू, क्लबिङ नेल्सहरूमा केही क्लबिङहरू छ भने सबै कुरा असेस गर्नु पर्यो। र त्यही हिसाबले हामीले लो फ्लो अक्सिजन है, मैले अघि पनि भनेको थिएँ, लो फ्लोमा है 1 to 3, 1 to 4 है, म्याक्सिमम् 4, त्योभन्दा धेरै दिन मिल्दैन है। धेरै दियो भने झन् उल्टा एल्भोलाईहरू अझै ड्यामेज हुन्छ, त्यहाँ एल्भोलाईमा झन् एयर गएर ट्र्याप भएर बस्छ है, एक्सचेन्ज हुँदैन, ट्र्याप भएर बसिहाल्छ। र हाम्रो पोजिसनिङको कुरा इम्पोर्टेन्ट है, हाई फलोवर पोजिसनमा बिरामीलाई राख्ने, ब्रोन्कोडाइलेटरहरू एडमिनिस्टर दिने र यो हुन्छ नि नार्कोटिक सिडेटिभ ड्रग्सहरू कसियसली हेर्ने, किनभने बिरामीलाई अलरेडी एयर हङ्गर भइरहेको हुन्छ, झन् यस्तो त्यो सिडेटिभ ड्रगहरू दियो भने बिरामी जान नि सक्छ, त्यही भएर त्यो केयरफुल्ली दिनु पर्यो है। र अर्को हाम्रो फुड एन्ड फ्लुइड्सको कुरा हुन्छ है। त्यहाँ अब इम्ब्यालेन्स न्युट्रिसन हाइड्रेसनको कुरा गर्दाखेरि यसमा हामीले एडिक्वेट हाइड्रेसन मेन्टेन, किनभने एयर हङ्गर भइरहेको हुन्छ, पर्सु लिप गरेर ब्रिदिङ गरिरहेको हुन्छ, त्यसले गर्दा धेरै नै फ्लुइड लसहरू भइरहेको हुन्छ, त्यही भएर एडिक्वेट फ्लुइड खान बिरामीलाई प्रमोट गर्ने र मिल पनि स्मल मिल लिने, दिनको 6 चोटि सानो सानो स्मल मिल लिने, हाई क्यालोरी हाई प्रोटिन डाइटहरू खाने र यो ग्यास फर्मिङहरू फुडहरू नखाने, त्यो कुरा भन्नु पर्यो। र कोल्ड है, कोल्ड एभोइड गर्नु पर्यो, कोल्डले झन् फेरि म्युकस प्रोडक्सन गराउँछ, त्यही भएर एकदमै कोल्ड र एकदमै हट फुडहरू एभोइड गर्न भन्ने फुड एन्ड फ्लुइड्समा। र अर्को एक्सर्साइज एन्ड फिजियोथेरापीको कुरा हुन्छ। एक्सर्साइज फिजियोथेरापी, एक्सर्साइज भनेको मेनली तपाईँको यो चेस्ट फिजियोथेरापी भयो, स्पाइरोमेट्रीहरू गर्ने, पर्सु लिप ब्रिदिङ एक्सर्साइज सिकाउने। ब्रिदिङ गर्दाखेरि कसरी त्यो हामीले सिकाउनु पऱ्यो, नाकबाट सास लिने र मुखबाट बिस्तारै बिस्तारै फाल्ने भनेर त्योहरू सबै सिकाउने। र त्यो हुन्छ नि कफिङहरू गर्ने, चेस्ट फिजियोथेरापी गर्ने, कफिङ गर्ने, त्योहरू सबै टिचिङहरू गराउनु पऱ्यो बिरामीलाई। र अर्को कुरा यो अब हुन्छ नि भिगोरस एक्सर्साइजहरू नगर्ने, धेरै स्ट्रेसहरू नगर्ने लिने, किनभने त्यसले झन् अझै अक्सिजन डिमान्डहरू बढाउँछ है। र यो हामीले हुन्छ नि बिरामीको क्लाइन्टको ग्रेजुअली त्यो एसेस गर्ने, एडिएलहरू त बढेको छैन भनेर त्योहरू पनि एसेस गर्ने। र अर्को इन्भाइरोमेन्ट है, इन्भाइरोमेन्टमा अब कोल्डमा एक्सपोजर नहुने, रुमहरू अब त्यस्तो बाहिर त्यस्तो हुन्छ नि डस्टहरू त्यस्तो केही टाइपको छ भने त्यो जे डस्ट या केही छ भने त्यस्तो छ या छैन भने पनि कर्टेनहरू डोरहरू क्लोज राख्ने, केही कुराले एक्जर्सन नहोस् बाहिरको केही पार्टिकलहरू पोलेनहरूले पनि, त्यही भएर अलिक कर्टनहरू लगाएर मान्छेहरूलाई पनि घरमा भित्र धेरै त्यो आउन नदिने, त्यस्तो खालको त्यो गर्ने। Ventilation, adequate ventilation just fresh एयरको लागि अलिकति मेन्टेन गरिराख्ने र कोल्डको एक्सपोजरहरू धेरै नहुन दिने इन्भाइरोमेन्टमा। र अब राति राति अब सास फेर्न गाह्रो भएर त्यस्तो के अवेकनिङ भएको छ भने, मतलब गाह्रो भएको छ के कुराले, त्यो त्यस्तोमा अब हामीले डाइभर्सनल एक्टिभिटी, रिडिङ या जे आफूलाई राम्रो लाग्छ त्यो गर्दा हुन्छ। म्युजिक थेरापीहरू युज गर्दा भयो, अरू मेडिटेसनहरू गर्दा भयो, त्योहरू हामीले काउन्सिलिङ गरिदिनु पऱ्यो। अब यो सिओपिडीलाई हामीले कसरी प्रिभेन्ट गर्न सक्छौँ है, प्रिभेन्टेबल एन्ड ट्रिटेबल हो है। त्यसको फर्स्ट मोस्ट इम्पोर्टेन्ट भनेको हामीले स्टप स्मोकिङ है, बिरामीलाई स्मोकिङ सेसेसन गराउनु पर्यो है। इनकेस स्मोकिङ सेसेसन भएन भने यसले झन् धेरै कम्प्लिकेसन क्रिएट गर्छ। र अर्को भनेको सेकेन्ड ह्यान्ड है, सेकेन्ड ह्यान्ड स्मोक पनि एकदमै एभोइड गर्नु पर्यो। यसो होइन कि स्मोकरलाई मात्र हुन्छ है, हामीलाई पनि हुनसक्छ। इनकेस हाइपर रेस्पोन्स, बडीले हाइपर रेस्पोन्स आयो भने सेकेन्ड ह्यान्ड स्मोकरलाई पनि हुनसक्छ है। त्यही भएर त्यस्तो इन्भाइरोमेन्टहरू त्यस्तो ठाउँबाट एभोइड गर्ने। अर्को यो बाहिरको एयर पल्युटेन्ट्सहरू केमिकल्सहरूले पनि हाइपर एक्टिभेट गराउन सक्छ, त्यही भएर त्यस्तो कुराहरू एभोइड गर्ने, त्यसले सिओपिडी एभोइड हुन्छ। र अर्को हामी त्यही प्रिभेन्सनको कुरामा सेम त्यही कुराहरू छ यहाँ, त्यो हजुरले आफै पनि पढ्दा हुन्छ। यहाँ त्यही कुराहरू लेखेको छ है, do not smoke and if you do smoke then quit है।
Eliminate your exposure to smoke by not allowing people to smoke in your home है। आफ्नो घरभित्र कसैलाई स्मोक गर्न नदिने, त्यही कुराहरू छ। र कोलहरू त्योहरू स्मोक कुकिङको लागि जुन हाम्रो वुडहरू पहिला ट्रेडिसनल वुडहरूमा खाना पकाउँथ्यो नि, त्यस्तोहरूमा त्योहरू अभोइड गर्ने। र बाहिरतिर अब जाँदाखेरि पनि अब एयर पल्युटेन्ट्सहरू त हामीले अभोइड कसरी गर्ने त, मास्कहरू लाएर बाहिर जाने। र यो रेस्पाइरेटरी इन्फेक्सनहरू केही फ्लूहरू कोल्डहरू छ भने त्यसलाई तुरुन्त अब हुन्छ नि हामीले ट्रिट गर्नु पर्यो, त्यो यत्तिकै छोडी नराख्ने, किनभने यत्तिकै त्यो हुँदाखेरि अब लङ टाइम 3 मन्थसम्म अब क्रोनिक ब्रोङ्काइटिसहरू के त्यस्तो छ भने त्यो लगातार त्यस्तै 3-3 मन्थ्सको दुईचोटि पनि त्यस्तो कन्सिक्युटिभ 2 इयर्स त्यस्तै हरेक सिजनमा त्यस्तो भयो भने त्यसले पनि सिओपिडी कज गराउँछ। त्यही भएर त्यो कुरा अभोइड गर्नु पर्यो। र क्लिन एयर, सफा हावाहरूमा त्यस्तोमा बस्ने, एयर पल्युटेन्टहरू भएको ठाउँमा एभोइड गर्ने है। अब यसको अब त्यही हो, ट्रिट गरेन, प्रिभेन्ट गरेन भने यसको कम्प्लिकेसन भनेको रेस्पाइरेटरी फेलियर हुनसक्छ, इन्फेक्सनले निमोनियाहरू गराउन सक्छ, अब इम्फाइसिमाहरूले पछि पछि गएर एल्भियोलाई नै कोल्याप्स हुने है, एटेलेक्टेसिस नै गराउन सक्छ, न्युमोथेराक्स हुनसक्छ, कर पल्मोनाले हुनसक्छ है कम्प्लिकेसनमा। र अर्को यो यसलाई हुन्छ नि यो कम्प्लिकेसनहरू प्रिभेन्ट गर्नको लागि के गर्ने त, यो फ्लू भ्याक्सिनहरू है। अब जसलाई सिओपिडी भइसकेको छ त्यो त्यस्तो बिरामीहरूले या अब नर्मल पपुलेसनले पनि के गर्नु पर्यो, जुन रिस्कमा छ तिनीहरूले यसको कम्प्लिकेसनहरू नहोस् भनेर प्रिभेन्टेबलको लागि अहिलेको टाइममा फ्लू भ्याक्सिनहरू, एनुअल फ्लू भ्याक्सिन, निमोनिया भ्याक्सिनहरू हेर्नुहुन्छ नि कति लगाइरहेको हुन्छ है, त्योहरू एउटा लाउन मिल्यो यसलाई प्रिभेन्ट गर्नको लागि कम्युनिटी लेभलमा। यहाँ मैले यहाँ ओभरअल तपाईँहरूलाई नर्सिङ केयर हुन्छ नि ओभरअल लेखिदिएको छ, तर यो ओभरअल नलेख्नु होला है, छुट्टा छुट्टै अस्तिदेखि मैले त्यो नर्सिङ डायग्नोसिसहरू जुन छ नि त्यस्तै बनाएर छुट्टा छुट्टै तपाईँले लेख्नु होला है, नर्सिङ डायग्नोसिस हिसाबले लेख्नु होला, यसरी ओभरअल नलेख्नु होला है। हजुरहरूले आफै बनाउनु, नत्र म भोलि तपाईँलाई यहाँ यसको पनि पठाइदिन्छु। म्याम नर्सिङ म्यानेजमेन्ट चाहिँ नन्दाकै फर्मेट अनुसार पढाइदिनु होला सकेसम्म प्लिज। नर्सिङ म्यानेजमेन्ट मैले त सबै नन्दाकै फर्मेटमा तपाईँहरूलाई त झन् मैले प्रिपेयर गरेर नै दिएको छु, यहाँ अस्तिको सबै लेक्चरमा छ। यहाँ मोनाले लेख्नु तपाईँले नोट्सहरू हेर्नु भएको छैन आमोना?
हजुर म्याम, त्यो आजको अथवा जुनै पनि डिजिजको चाहिँ त्यसरी नै पढाइदियो भने चाहिँ होइन, पहिलाको त दिनुभएको छ हजुरले?
अँ, सबै छ तपाईँको। मैले नर्सिङ डायग्नोसिस अब
पहिलाको सबै चाहिँ मैले चाहिँ आजको लागि भन्न खोजेको।
आजको हजुरहरूले आफै एकचोटि गर्नु, नत्र म भोलि प्रोभाइड गरिदिन्छु, नर्सिङ डायग्नोसिस दिन्छु। त्यसमा अब इम्ब्यालेन्स न्युट्रिसनहरूको त त्यस्तै हुन्छ, अब रिलेटेड टुको पनि चाहियो भने म तपाईँलाई अहिले नै नोट्समा म प्रोभाइड गरिदिइरहेछु। अहिले
मलाई चाहिँ यो अलिकति कन्फ्युजन अनि गाह्रो लाग्छ कि यसरी गर्न, अनि त्यो भएर चाहिँ मैले चाहिँ पर्सनली रिक्वेस्ट गरेको।
ल, म अहिले नै नोट्समा हालेर नर्सिङ डायग्नोसिस पार्टमा
मलाई अस्ति भन्दा चाहिँ अब हजुरले नोट प्रोभाइड गरेकोले अस्ति भन्दा चाहिँ नलेज जेनेरेट भएको छ, सजिलो चाहिँ हुँदै आएछ। अलि अब धेरैवटा डिजिजको गर्दा त म आफैलाई पनि सजिलो हुन्छ होला भनेर।
ल, म यो नन्दावाला तपाईँलाई म अहिले नै पठाइदिन्छु है, यो नोटसँगै पठाइदिन्छु।
हुन्छ म्याम, हस्।
अरू बाँकीको त सबै त्यहाँ नन्दाकै एकर्डिङ नै हो, मैले डायग्नोसिस हालेको छु।
हजुर हजुर, दिनुभएको छ हजुर।
अरू इम्प्लिमेन्टेसनमा आफैले अझै मिलाएर लेख्ने क्या हरेक कुरा। अब नोट्समा तपाईँहरूलाई नै थाहा छ है, गाह्रो हुन्छ है, नोट्समा हरेक कुरा राख्न मिल्दैन।
हुन्छ।
र मैले कति रिफाइन गरेर बनाएको, यस्तो तपाईँलाई कुनै बुकहरूमा पनि त्यति रिफाइन पाउनुहुन्न है।
हजुर। होइन म्याम, हजुर।
त्यही भएर इम्प्लिमेन्टेसन पार्ट मैले नि भनेको चाहिँ इम्प्लिमेन्टेसनवाला हजुरहरूले अझै मिलाएर जस्ट मैले एउटा हुन्छ नि एउटा जस्ट एउटा गाइडलाइनको लागि त्यहाँ तिन चार लाइन लेखिदिएको छु, तर त्यो झन् मिलाएर राम्ररी त्यो त लेख्न सकिन्छ।
हस्।
जस्ट एउटा अलिक डायग्नोसिसमा लेख्न अलिक गाह्रो भइरहेको हुन्छ नर्सिङ डायग्नोसिस।
पहिला त्यो बिएन पढ्दाखेरि त्यसरी पढेन म्याम, ओभरअल म्यानेजमेन्ट लेख्थ्यौँ।
ओभरअल त नलेख्ने, किन 10 मार्क्सको आउँछ, 10 मार्क्समा तपाईँले 4-5 पेज लेख्नै पर्छ।
अनि अहिले मलाई चाहिँ यो प्र्याक्टिस नभएर चाहिँ अलि गाह्रो लाग्ने कि यो पार्ट चाहिँ, अनि त्यो भएर चाहिँ मात्रै भन्न खोजेको।
ल हुन्छ, म यो अहिले नै तपाईँलाई यो नोटसँगै त्यो पनि हालिदिन्छु डायग्नोसिस, इम्प्लिमेन्टेसन हजुरहरूले आफै गर्नु होला। बाँकी त्यही हो, सबै डिजिजको त्यस्तै हुन्छ। अब त्यो त्यही भएर मैले त्यो त्यति धेरै हालिरहन्न त्यो सबै कुरा, तर म यो डायग्नोसिस पार्टको हालिदिन्छु हजुरलाई।
हस्, thank you ma'am. हुन्छ।
अहिलेको टपिकमा केही नबुझेको त्यस्तो केही छ भने सोद्धा हुन्छ आजको?
छैन म्याम, आज त मलाई।
ल हुन्छ, ल आजको क्लास यति गरौँ। म नोट्समै अहिले हालिदिन्छु, नोट्समा हालेर अहिले पठाइदिन्छु है तपाईँहरूलाई। मैले नोट्समा पठाइदिन्छु है सबैलाई। अहिलेको लागि, आजको लागि यति गरौँ। ल, गुड नाइट है सबैलाई।
Thank you ma'am.